म आत्मिक कुराहरूमा पनि हाम्रो यो समयमा के कुरालाई देख्दैछु भन्दै गर्दाखेरि मान्छेलाई रोक्नु नसकेको कारणले गर्दा ड्याम फुटेको जस्तो भएको छ। हालेलुया। विशेष गरी हाम्रो इन्डियामा, आमेन। हाम्रो इन्डियामा यो टाइमहरूमा संसारको बन्धनबाट, दुष्टको बन्धनबाट मानिसहरू त्यो ड्याम फुटेको जस्तै मानिसहरू त्यहाँबाट के हुँदैछ? निस्किएर आउँदैछ। हालेलुया। अनि रोक्नेले कसरी रोक्नु? यता गर्दा पनि हुँदैन, उता गर्दा पनि रोक्दैन, हुँदैन, हुँदैन है। रोक्ने प्रयास अहिलेदेखिको भएको होइन कि कसरी चाहिँ यो ड्यामलाई हामी रोकौँ, पानीलाई कसरी रोकौँ। अनि हामीले स्पिरिचुअल कुरामा हेर्दै गर्दाखेरि मानिसलाई कसरी रोकौँ प्रभुमा आउने। प्रभुमा जति मानिसहरू आउँदैछन्, जाँदैछन्, गाउँको गाउँ मानिसहरू प्रभुमा आउँदैछ। हालेलुया। अनि कसरी रोकौँ उनीहरूलाई, के गरी रोक्ने भन्ने कुरालाई लिएर त्यहाँनिर बन्द गर्नको लागि मानिसहरू एकदमै छटपट छटपट भइरहेको हुन्छ। यो गर्दा हुँदैन, त्यो गर्दा हुँदैन, यतापट्टि थुन्यो अर्कोपट्टिबाट बान फुट्दैछ, यतापट्टि थुन्यो अर्कोपट्टिबाट बान फुट्दैछ। हालेलुया। अनि हामीलाई थाहा छ धेरै कुराहरू रोक्ने प्रयास गरिरहेको छ, सेमिनार रोक्ने प्रयास गरिरहेको छ, क्रुसेड प्रोग्राम रोक्ने प्रयास गरिरहेको छ, है, सङ्गति, चर्चको सङ्गतिलाई रोक्ने प्रयास गरिरहेको छ, चङ्गाई प्रार्थना सभालाई रोक्ने प्रयास गरिरहेको छ। यद्यपि धेरै प्रयास गरे तापनि मानिसले सकिरहेको छैन, भनौँ भने दुष्टले सकिरहेको छैन। हालेलुया। अनि दुष्ट चाहिँ यो समयमा के हुँदैछ? आत्तालिँदैछ, किनकि थाहा छ त्यसलाई उसको समय के छ अरे? कम्ती छ, छोटो छ। अनि त्यो यति साह्रो अत्तालिँदैछ, कता थुनौँ, कता थुनौँ, कता थुनौँ भएर अहिले त्यो हिँडिरहेको छ, काम गरिरहेको छ। तर हामीलाई थाहा छ, प्रभुको वचनले भनेको छ, परमेश्वरको राज्यमा चाहिँ धेरै ठुलो भिड त्यहाँ देखा परेको छ। हालेलुया। प्रकाशको पुस्तकमा हामी पाउँछौँ, हामी यति नै मात्र होइन, अझै धेरै भिड त्यहाँनिर देखा परेको छ। हालेलुया। वचनले भन्छ, सेतो वस्त्र लाउने चाहिँ त्यहाँनिर अनगिनत, अनागन्ती, त्यहाँनिर गन्नु नसक्ने भिड प्रभुको राज्यमा त्यहाँनिर देखाएको छ। आमेन। त्यसको लागि नि अहिलेको टाइममा त्यो बान फुटेको जस्तै मानिसहरू के हुँदैछ? प्रभुको राज्यमा आउँदैछ। हालेलुया, हालेलुया। किन होला त्यो बान किन फुट्दैछ? हजुर, त्यो बान किन फुट्दैछ? यति साह्रो मजबुत लगाएको बान, किनकि दुष्ट पनि कमजोर चाहिँ छैन। त्यसलाई मैले शक्तिशाली भन्नु खोजेको त होइन, तर त्यो कमजोर चाहिँ छैन। त्यस कारणले गर्दा त्यसको बन्धन, त्यसको बाँध पनि कमजोरी चाहिँ हुँदैन। त्यसको बाँध पनि मुनि कति गाडेको होला, पहाडभित्र कति भित्र पसाएको होला है, यति साह्रो मजबुत त्यसले पनि बाँध बनाएर राखिरहेको छ। बाँध बनाएको तपाईँले सायद देख्नु भएको छ कि छैन। अनि म चाहिँ कोही कोही बेला हेरिरहेको छु, रिसर्च गरिरहेको छु, कस्तो प्रकारको हुँदो रहेछ, के कसरी बनिन्छ, परमाणु बम कसरी बनाउँछ है, इलेक्ट्रिसिटी कसरी बनिन्छ, त्यो सबै रिसर्च गरिरहेको छु। किन भनेदेखि जति तपाईँले रिसर्च गर्नुहुन्छ, जति तपाईँले नलेज तपाईँकोमा आउँछ, त्यति नै तपाईँ अझै अरूलाई सिकाउन सक्नुहुन्छ। हालेलुया। अनि म हेर्दै थिएँ, त्यो बाँध बनाउनुको लागि, तपाईँको ड्याम बनाउनुको लागि मुनि बहुत मुनिसम्म त्यसको फाउन्डेसन लगाएको हुन्छ, मुनि खोलाको मुनि। अनि त्यसको बादमा त्यो जहिले पनि दुईवटा पहाडको बिचमा बनाएको हुन्छ बाँध। अनि यतापट्टि एउटा पहाड, यतापट्टि एउटा पहाड हुन्छ। अनि यतापट्टिको पहाडको लगभग आधी त्यो जति बाँध छ त्यसको उता भित्र पसाएको हुन्छ, यता पनि उता भित्र पसाएको हुन्छ। त्यति साह्रो मजबुत गरेर अनि त्यसको जुन चाहिँ मोटाइ हुन्छ, त्यो मोटाइ पनि धेरै तिनीहरूले चौडा मोटा बनाइरहेको हुन्छ। भित्र पुरा रडहरू लगाएर बनाएको हुन्छ। अनि त्यो कहिले नभत्कोस् भन्ने पाराले बनाएको हुन्छ। त्यसको ग्यारेन्टी 1 साल, 2 साल, 3 साल, 20 साल त्यस्तो टाइपको हुँदैन। त्यो चाहिँ लाइफ टाइमको लागि उनीहरूले भनेर बनाएको हुन्छ। शैतानले पनि त्यसरी नै बन्धनहरू बनाएको थियो। आज त्यो शैतानको त्यो बन्धनहरू आज फुट्दैछ। हालेलुया। शैतानको त्यो बन्धनहरू फुटेर नि आज मानिसहरू त्यहाँबाट निस्किँदै आउँदैछ। तपाईँ नि म पनि त्यहीँबाट निस्केर आएको। हालेलुया। त्यही बाँधको कुनै चेपबाट तपाईँ नि म के भएको? निस्केर आएको छौँ। हालेलुया। अनि त्यो बाँध चाहिँ नि अझै यो दिनहरूमा चर्केर फुट्दैछ। अनि त्यहाँबाट के हुँदैछ? मानिसहरू निस्केर आउँदैछ। आमेन। केले गर्दाखेरि होला? हजुर, प्रभुको वचनले भन्छ है, परमेश्वरले भन्नुभयो, म देख्दैछु फसल चाहिँ प्रशस्त छ, तर खेतालाहरू के छ अरे? थोरै छ, कम्ती छ। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, अब फसलको परमेश्वरलाई चाहिँ के गर? प्रार्थना गर, ताकि खेतालाहरू उहाँले पठाइदिएका होस्। आमेन, हालेलुया। खेतालाहरू परमेश्वरले पठाइसक्नु भएको छ। हालेलुया। तपाईँ नि म चाहिँ खेताला हो। आमेन। हामी के अरे?
खेतालाहरू हौ। तपाईँ नि म खेतालाहरू हो। परमेश्वरले तपाईँलाई मलाई नियुक्त गरेको हामी के अरे? खेतालाहरू हौ। खेतालाले के खेतमा के गर्छ? अब काम गर्छ। आमेन, हालेलुया। अघि वर्सिपमा हामी सुन्दै थियौँ, को जाने, को जाने परमेश्वरको लागि, को जाने है? परमेश्वरले एक जग्गा येशूले भन्नुभयो है, मानिसहरू त्यसै बसिरहेका थिए अनि काम नभएर बसिरहेका थिए, तिनीहरूलाई बोलायो अनि तिमीहरूले काम छैन, तिमीहरू आऊ खेतमा काम गर्नका लागि है। प्रभुले बिहानदेखिको लिएर बेलुकासम्मको मानिसहरूलाई त्यहाँनिर काममा लगाउनु भएको छ। आमेन। अनि उनीहरूलाई सबैलाई प्रभुले आफ्नो दया अनुसार, आफ्नो अनुग्रह अनुसार, आफ्नो इच्छा अनुसार उनीहरूलाई ज्याला दिएको छ। हालेलुया। प्रिय, आज तपाईँ नि म नि के हो भन्दै गर्दाखेरि परमेश्वरको हातको तपाईँ नि म पनि के अरे? खेतालाहरू हौ। आमेन। परमेश्वरको हातको सिप परमेश्वरले तपाईँलाई मलाई तयार गर्नुभएको छ। किन भन्दै गर्दाखेरि तपाईँले मैले परमेश्वरको खेतमा काम गर्नुपर्ने हुन्छ। हालेलुया। पृथ्वी यो चाहिँ के अरे? परमेश्वरको खेत हो। आमेन। यो खेतमा तपाईँले मैले काम गर्नको लागि परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि आज यो खेतालाले काम गरेको कारणले गर्दा यो बानहरू फुट्दैछ। आमेन। खेतालाले काम गरेको कारणले गर्दाखेरि यो बानहरू फुटेर जाँदैछ। हालेलुया। इन्डियाको लागि प्रार्थना गर्ने है, यहाँनिर हाम्रो इन्डियामा करोडौँ विश्वासीले इन्डियाको लागि प्रार्थना गर्दैछ। आमेन। हामी लाखमा छैन, हामी कतिमा छ अरे? करोडौँमा छ। इन्डियामा मात्रै हामी कतिमा छ? करोडौँमा। लगभग अहिले तपाईँको 2011को कुरालाई हेऱ्यो भने 2.5 करोड, अनि अहिले त कति भयो होला? अनि म विश्वास गर्छु अहिले चाहिँ त्यसको डबल भइसकेको छ। आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि अहिले तपाईँको गन्नु दिएकै छैन। के गर्नु दिएको छैन अरे? गन्नु दिएको छैन, काउन्टिङ गर्नु दिएको छैन, काउन्टिङ गरेको छैन। किन भन्दै गर्दाखेरि अहिले काउन्टिङ गर्यो भने विश्वासी 11को भन्दाखेरि 2011को भन्दा अहिले के भएको छ अरे? डबल भइसकेको छ। आमेन, हालेलुया। कसरी लुकाउने यसलाई, कसरी रोक्ने यसलाई धेरै प्रयास गरिरहेको छ। म सुन्दै थिएँ अस्तिको दिनमा पनि हाम्रो मिटिङ हुँदै थियो यहाँनिर है, अनि त्यो मिटिङमा हामी सुन्दै थियौँ क्रिस्चियनको सङ्ख्या लुकाउनुको लागि के गर्दैछ भन्नुहोस् त? सबैलाई के गर्दैछ? उनीहरूको क्रिस्चियन रिलिजन नलेखेर अरू कास्ट लेखिदिँदैछ है, अरू धर्मको भनेर लेखिदिइरहेको छ। किन भन्दै गर्दाखेरि सङ्ख्या के गर्नुपर्नेछ? घटाउनु पर्नेछ। सङ्ख्या थाहा नपाओस्। सङ्ख्या थाहा पायो भने के हुन्छ भन्दै गर्दाखेरि यिनीहरू अझै के हुन्छ? अझै अगाडि बढेर जानेछ। यस कारणले गर्दाखेरि के गर्दैछ भन्दै गर्दाखेरि सङ्ख्या थाहा नपाओस् भनेर घटाउँदैछ। अनि म सुन्दै थिएँ अहिले कतिवटा आरक्षणको कुराहरू पनि घटाउँदैछ। भोलिको दिनमा यो कुरा मैले आजभन्दा 3 वर्ष अगाडि नै मैले बोलिसकेको थिएँ हाम्रो शाखा चर्चमा। किन भन्दै गर्दाखेरि बेसी आरक्षण पाउनेहरू हामीहरू वहाँनिर छ है, एसटी एससीहरू है, आरक्षण पाउने हाम्रो आदिवासी मन्द्राजीहरूमा बेसी छ एसटी एससी। अनि मैले भन्दै थियो तपाईँहरूलाई यस्तो एक दिन आउँछ तपाईँको एसटी एससीको जुन चाहिँ आरक्षण छ त्यो लिने कि प्रभुलाई चुन्ने भन्ने तपाईँकोमा आउँछ। किन भन्दै गर्दाखेरि एसटी एससीमा धेरै फाइदा छ। अनि कसलाई चुन्ने तपाईँको लागि एउटा यस्तो चुनाव आउँछ, त्यति बेला तपाईँहरूले प्रभुलाई चुन्नुपर्छ भनेर मैले 3 वर्ष अगाडि भनेको थिएँ। हालेलुया। अनि आज त्यो कुराहरू देखा परेर गइरहेको छ। अनि कतिले आज भन्दैछ है, जति क्रिस्चियन हुन्छ उनीहरूको एसटी एससीको के हुन्छ? आरक्षण तिमीहरूको काटिन्छ, किनकि तपाईँहरू माइनोरिटीमा आउँछ नि, तपाईँको त्यो आरक्षण काटिन्छ। अनि धेरै विश्वासी अब के गर्ने? किन भन्दै गर्दाखेरि यहाँनिर 50 रुपियाँ मात्रै बेनिफिट छ भने त्यहाँनिर 100 रुपियाँ बेनिफिट हुन्छ। अनि तपाईँ अब त्यहाँनिर प्रभुलाई चुन्दै गर्दाखेरि नि यो दिनमा अब बेनिफिट पनि छोड्नु पर्यो अनि प्रभुलाई पनि चुन्नु पर्यो। यता घर गाउँको आफन्तको पनि तपाईँले विरोधलाई सहनु पर्यो, फेरि तपाईँले आफैले केही गुमाउँदै पनि हुनुहुन्छ। धेरै साह्रो छ, धेरै गाह्रो छ। अनि प्रभुले भन्नुभएको छ होइन, त्यो मोतीकारले चाहिँ आफ्नो भएको सबै कुरो बेचेर के गर्छ अरे? त्यो बहुमूल्य मोतीलाई किन्छ। आमेन। अनि मैले भनेको थिएँ उहाँहरूलाई है, तपाईँहरू त्यो टाइममा होसियारी गर्नुहोस्, यो आउँछ एक दिन यस्तो कुराहरू भनेर भन्दै थिएँ। अनि आजको दिनमा अहिले हामी देख्दैछौँ छत्तिसगढ स्टेटमा त्यो कुरा एकदमै बेसी अगाडि बढेर गइरहेको छ। किनभने छत्तिसगढमा प्रभुको काम शक्तिशाली रूपमा अगाडि बढिरहेको छ। आमेन, हालेलुया। प्रभुको शक्तिशाली कामलाई अगाडि बढाएर लगिरहेको छ। त्यस कारणले गर्दाखेरि कसरी रोकौँ यो बानलाई, यो फुटेको बानलाई? गाउँको गाउँ आज प्रभुमा आउँदैछ। आमेन।
गाउँ नै डल्लै प्रभुमा आउँदैछ, फर्केर आउँदैछ। अनि मानिसहरू छक्क परिरहेको छन्, किन चाहिँ जाँदैछ, के को लागि चाहिँ जाँदैछ, कसरी चाहिँ रोकौँ हामी, के गरी रोकौँ? वचनले भन्छ कसै गरेर पनि प्रभुको राज्यलाई रोक्नु सक्दैन। हालेलुया। प्रभुको राज्यलाई रोक्न मानिसको हातमा छैन, मानिसको बसमा छैन। उनीहरूले चाहिँ केवल बाधा मात्र दिने गर्छ, बाधा मात्र दिने गर्छ, त्यसलाई रोक्नु सक्दैन। तर त्यो पार भएर जान्छै जान्छ। हालेलुया, आमेन। जसरी एउटा खोलामा खोला बग्दै गर्दाखेरि बिचबिचमा धेरै ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू हुन्छ, त्यसले पानीलाई रोक्नुको लागि बाधा गरी मात्रै गरिरहेको हुन्छ, तर त्यो पानीलाई रोक्नु सक्दैन। आमेन। त्यसरी नै प्रभुको राज्यलाई उनीहरूले बाधा मात्रै दिन सक्छ, तर त्यसलाई के गर्नु सक्दैन? रोक्न सक्दैन। हालेलुया। अनि भोलिको दिनमा नि आज तपाईँ नि मेरो परिवारमा पनि, हाम्रो घरमा पनि त्यो कुराहरू आउँछ। के गर्ने? आरक्षण लिने कि कोटा लिने, आरक्षण लिने या त प्रभुलाई चुन्ने? आमेन, हालेलुया। कसलाई चुन्ने? तपाईँ हानिलाई ठान्नु उठाउनुहुन्छ कि तपाईँले लाभलाई तपाईँले उठाउनुहुन्छ? केलाई तपाईँले उठाउनुहुन्छ? धेरै हाम्रो जीवनमा त्यो कुराहरू, परिस्थिति, त्यो चुनावहरू अब यो दिनमा आउँदैछ। यो पनि एउटा बाधा हो। अनि कति विश्वासी, दुर्बल कमजोर विश्वासी साँच्चै नै यसमा लडी पठाउँछ। एउटा व्यक्तिलाई प्रभुको अगाडि आउँदै गर्दा मैले सबै कुरो गरेको छु, मैले आमा बाउको आज्ञा पालन गरेको छु, व्यवस्थाको सबै कुरो मानेको छु भनेर भन्दै गर्दाखेरि त्यो धनी मानिसले के भन्छ भन्दै गर्दाखेरि अब येशूले भन्नुहुन्छ तिम्रो सबै सम्पत्ति बेचेर तिमीले कसलाई बाँडिदेऊ? गरिबहरूलाई बाँडिदेऊ भन्दै गर्दाखेरि ऊ के गर्छ? त्यहाँबाट बेग भएर गएको छ। आज त्यो टाइमहरू हो, त्यो समयहरू अब आइरहेको छ। प्रिय हो, तपाईँ नि मैले जान्नुपर्छ है। तर हामी जानौँ प्रभुको राज्य चाहिँ घट्दैन, तर प्रभुको राज्य चाहिँ के हुन्छ अरे? बढेर जान्छ। आमेन, हालेलुया। आज म तपाईँहरूसँग बात गर्नेछु, वचन बोल्नेछु फास्टिङको विषयमा। आमेन। शक्तिशाली fasting, powerful fasting. Hallelujah. Fasting सजिलो फास्टिङ मात्रै होइन, तर त्यो फास्टिङ चाहिँ कस्तो अरे? शक्तिशाली फास्टिङ। हालेलुया। शक्तिशाली फास्टिङले चाहिँ के गर्छ भन्दै गर्दाखेरि शक्तिशाली फास्टिङले चाहिँ नि प्रभुको असम्भव कुरालाई सम्भव बनाउँछ। आमेन। प्रभुको कामलाई के गर्छ? अघि बढाउँछ। तपाईँको जीवनमा भएको असम्भव कुरालाई के गर्छ? सम्भव बनाउँछ। आमेन। बन्द भएको कुराहरूलाई के गर्छ? खोलिदिन्छ। हालेलुया। अनि बन्धनहरू टुक्रिँदै जान्छ। हालेलुया। जुन बन्धनले मानिसलाई आज बाँधेर राखिरहेको छ नि, त्यो बन्धन आज टुक्रिँदै जाँदैछ। हालेलुया। किन भन्दाखेरि अहिलेको टाइममा पनि हाम्रो इन्डियामा पनि फास्टिङ, शक्तिशाली फास्टिङ बस्ने व्यक्तिहरू परमेश्वरले खडा गरिसक्नु भएको छ। हालेलुया। अनि म विश्वास गर्छु यो बान भत्किएको छैन, केवल अनि केवल विश्वासीले फास्टिङ बसेर हो। आमेन। शक्तिशाली फास्टिङ आज बसिरहेको छ प्रभुको जनहरू है, फास्टिङको साथमा प्रार्थना गरिरहेको छ। हामी सुन्छौँ धेरैपल्ट खालि ठुलो ठुलो प्रिचर, ठुल्ठुलो प्रचारक, ठुल्ठुलो वक्ताले मात्रै यति यो मानिसलाई बचायो, त्यो मानिसलाई बचायो, त्यहाँनिर यतिजनालाई ग्रहण गरायो, त्यति मात्र होइन, त्यो त प्रभुको काम गर्ने खेताला हो। हालेलुया। तर खेतालाको लागि प्रार्थना गर्ने चाहिँ को अरे? तपाईँ अनि म हो। आमेन। वचनले भन्छ अब खेतको परमेश्वरलाई के गर, फसलको परमेश्वरलाई के गर? प्रार्थना गर। हालेलुया। आज विश्वासीले गरेको प्रार्थना, तपाईँले मैले गरेको प्रार्थनाको कारणले गर्दाखेरि नि हाम्रो देशमा शक्तिशाली काम भएर गइरहेको छ। आमेन, हालेलुया। जब पनि बात देशमा आउँछ नि, एकदमै हामी के हुन्छ, गाउँमा मात्रै भन्यो भने तपाईँ शक्तिशाली कुरालाई गर्नु सक्नु हुँदैन। जब बात आउँछ देशमा, हालेलुया, जति पनि ठुल्ठुलो प्रभुको दासहरूले प्रभुको शक्तिशाली काम गरेको छ नि, उनीहरूले देशको लागि भनेर गरे, अनि त्यति बेला चाहिँ शक्तिशाली काम गरेको छ। आमेन। मोसाले देशको लागि गरेको, हालेलुया। मोसाले जातिको लागि गरेको, आमेन। गिदोनले देशको लागि गरेको, हालेलुया। दाउदले देशको लागि गर्यो, जातिको लागि गर्यो, अनि उनीहरूले शक्तिशाली काम गरेको छ। आज हामी देख्छौँ, जब जब पनि हामी देशको लागि हामी प्रार्थना गर्न थाल्छौँ नि, प्रभुले तपाईँ मेरो प्रार्थनामा शक्तिशाली काम गर्नु थाल्नुहुन्छ। हालेलुया। आज म तपाईँलाई आजको वचनद्वारा के भन्न चाहन्छु भन्दै गरेँ, फास्टिङ धेरै महत्त्वपूर्ण छ। आजको यो टाइममा तपाईँ म आएर जब हामी हेर्छौँ भने नि, धेरैपल्ट मान्छेले फास्टिङलाई सानो कुरा मात्रै सोचिरहेको छ, सानो कुरा सोचिरहेको छ।
तर बिना फास्टिङमा तपाईँ मैले नि यो बन्धनहरूलाई तोड्नु सक्दैनौँ। तपाईँ मेरो जीवनमा फास्टिङ हुनु जरुरी छ। हालेलुया। बन्धन फुकाउनुको लागि हो भने नि हामीलाई के चाहिन्छ? फास्टिङ बस्नु जरुरी छ। आमेन। अनि म चाहन्छु हाम्रो मण्डली चाहिँ नि फास्टिङ बसेको। आमेन। तपाईँहरू कति फास्टिङ बस्नुहुन्छ मलाई थाहा छैन। आज सन्डे हो, कतिजना फास्टिङ हुनुहुन्छ? 2 जना, 3 जना फास्टिङ हुनुहुँदो रहेछ, 4 जना, 5 जना, 6 जना। हालेलुया, 7 जना। आमेन। आज सन्डे 7 जना के छ? फास्टिङ छ। सायद तपाईँको कतिको रेगुलरली पनि होला, तर स्पेसली सन्डे 7 जना फास्टिङमा छ। आमेन। हालेलुया। तपाईँ केही नखाइकन आउनु भएको छ। आमेन। के को लागि भन्नुहोस् त? कसको लागि? परमेश्वरको लागि। आमेन। अनि धेरैले चाहिँ यो फास्टिङलाई नि सानो कुरा बनाइरहेको हुन्छ। खालि फास्टिङ मात्रै बसेर हुन्छ र फास्टिङ नबस्दा पनि भइहाल्छ। प्रार्थना फास्टिङ नबस्दा पनि प्रभुले सुन्नुहुन्छ। हामी फास्टिङ बस्नै पर्छ भन्ने छैन, जीवन चाहिँ ठिक गर्नुपर्छ भन्ने कुराहरू धेरैपल्ट हामी के गरिरहेको हुन्छौँ, त्यो कुराले हामीले त्यसलाई फास्टिङलाई सानो कुरा बनाइरहेको हुन्छौँ है। सानो कुरा हामीले सोचिरहेको हुन्छौँ फास्टिङलाई। तर जब तपाईँ फास्टिङ बस्नुहुन्छ नि, अनि फास्टिङको महत्त्वलाई तपाईँले थाहा गर्नुहुन्छ नि, फास्टिङको शक्ति तपाईँले थाहा पाउनुहुन्छ नि, तपाईँ फास्टिङ नबसिकन सक्नु हुँदैन। आमेन। हालेलुया। फास्टिङ बस्नु जरुरी छ। अनि म चाहन्छु हाम्रो मण्डली धेरैभन्दा धेरै फास्टिङ बसेको। हालेलुया। अनि फास्टिङ जबरजस्ती होइन, तपाईँ बस्नुपर्छ। आमेन। हामीले भनेर मात्र होइन, मैले भनेर मात्र होइन, तपाईँ फास्टिङ बस्नु जरुरी छ। हालेलुया। अनि हामी चाहिँ तपाईँलाई शिक्षा दिन्छौँ। आमेन। म के दिन्छु अरे? शिक्षा दिन्छु। म तपाईँलाई प्रभुको वचन, प्रभुले भन्नुभएको वचन म तपाईँलाई दिन्छु। आमेन। कतिले चाहिँ यसरी पनि बुझ्छ कि सबै पास्टरले भनेको मान्नुपर्छ र, पास्टरले त भनेको सबै कहाँ मान्नु? कतिले कसरी बुझ्छ भन्दै गर्दाखेरि यो मैले भनेको जस्तै बुझिरहेको हुन्छ है, मैले भन्दैछु त्यस कारणले गर्दाखेरि। तर मलाई पनि भन्न लाउने चाहिँ को छ? परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँले मलाई मात्रै हेर्दै हुनुहुन्छ, तर मलाई भन्न लाउने पवित्र आत्मालाई चाहिँ हेर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि पास्टरले भन्ने बित्तिकै किन बस्नु? पास्टरले त के के भन्छ भन्छ। हालेलुया। म सुन्दै थिएँ यो दिनमा हाम्रो चर्चमा अझै नयाँ नयाँ रुल्सहरू आयो भनेर भन्दै थियो। जसले पालन गर्छ उसले गर्छ, जसले गर्दैन उसलाई केही पनि छैन। किनकि प्रभुले पनि हावालाई आज्ञा दिएको, हावाले पालन गरेन। अनि तपाईँले आज दिनमा तपाईँले पालन गर्दै हुनुहुन्छ, दामी कुरा हो। प्रभुले तपाईँलाई, तपाईँको लागि, तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। जतिले पास्टरले भनेको अहिले त त्यस्तो त थिएन, पहिला त त्यस्तो थिएन, अहिले नयाँ रुल्स आयो, नयाँ के के आयो, हामी गर्दैन, नगर्नुहोस्। तपाईँलाई जबरजस्ती गर्नु लाउँदैन हामी। तर प्रभुले मलाई जे भन्नुभयो त्यो मैले भन्नै पर्छ। आमेन। हालेलुया। अस्तिको टाइमतिर म प्युरिटीमा थियो, पवित्रतामा थियो, शुद्धतामा थियो, परमेश्वरले चाहनुभएको शुद्धता। हालेलुया। अनि त्यो कुरा म तपाईँसँग बोल्दै थिएँ, शुद्धता एउटै ठाउँबाट मात्रै हुँदैन। सिगरेट नखानु, बेडी नखानु मात्रै शुद्धता होइन। तपाईँ जाने, तपाईँले टेकेको ठाउँ पनि कस्तो छ त्यसलाई पनि तपाईँले हेर्नुहोस् भनेर मैले भन्दै थियो। तर कतिले भने मेला नजानु अरे, यो नजानु अरे, त्यो नजानु अरे, त्यो तपाईँको विचार हो, त्यो तपाईँको सोच हो। पहिला फर्स्टमा इजरायलले भने मोसालाई, मोसा हामी जे परमेश्वरले जे भन्छ हामी त्यही मान्छौँ, तर आएर उनीहरूले के गर्यो, त्यो कुरालाई मानेन। अघि नै उसले त उल्लङ्घन गरिसकेको रहेछ। चोइस तपाईँको, तपाईँको चुनाव तपाईँको, मान्नु नमान्नु। मैले भन्ने काम हो, मैले भन्नुपर्छ। हालेलुया। अनि म तपाईँले गनगन गर्दाखेरि रोकिनेवाला पनि छैन। हालेलुया। किनकि तपाईँले गनगन गर्दा पास्टर रोकिन्छ होला होइन। म जति प्रभुले मलाई नयाँ नयाँ कुरा बताउन लाउँछ त्यति नै म बताएको बताइ गर्छु। आमेन। मैले भने पूजाको, मूर्तिको थोकसँग सम्बन्धित कुनै पनि कुरामा तपाईँ सम्मेल नहुनुहोस्। हालेलुया। मेरो भन्ने काम हो, तपाईँले पालन गर्नु नगर्नु कसको हो? तपाईँको। हामी जबरजस्ती तपाईँलाई बाँधेर गरेन किन भनेर एक्सन लिने खालको होइनौँ। हामी तपाईँलाई एक्सन लिँदैनौँ। तपाईँको इच्छा हो, तपाईँ के गर्नुहुन्छ। वचनले भन्छ तिमीलाई राखिदिएको छ मृत्यु अनि जीवन, चुनाव तिमीहरूको हो। तिमीहरूले के चुन्ने? मृत्यु चुन्ने कि तिमीहरू जीवनलाई चुन्ने? चुनाव कसको छ अरे? तपाईँहरूको छ। हालेलुया। अनि यो फास्टिङको विषयमा म तपाईँलाई जोड दिन चाहन्छु, विश्वासी, सम्पूर्ण विश्वासी फास्टिङ बस्न जरुरी छ। हालेलुया। आमेन।
किन भन्दै गर्दा तपाईँ अनि म खेताला हौ, प्रभुको काम गर्ने प्रभुको दास, प्रभुको छोराछोरी हौ। अनि हाम्रो जीवनमा हामी फास्टिङ बसेन भने तपाईँ अनि मैले शक्तिशाली काम गर्न सक्दैनौँ। हामी सुन्छौँ एलियाको शक्तिशाली काम, मोसाको शक्तिशाली काम, एलिसाको शक्तिशाली काम, दाउदको शक्तिशाली काम, दानियलको शक्तिशाली काम, शद्रक मेशक अबेदनगोको जीवनमा भएको शक्तिशाली काम। यत्तिकै शक्तिशाली काम हुँदैन। उनीहरू फास्टिङको जीवन जिउँथे। आमेन, हालेलुया। उनीहरूको जीवनमा फास्टिङ थियो। कति फास्टिङ थियो? हामी त 21 दिन मात्रै लेखेको देख्छौँ। यीशुको फास्टिङ 40 दिन 40 रात थियो। मोसाको फास्टिङ 40 दिन 40 रात थियो। एस्तरको फास्टिङ 3 दिनको थियो। हामी त्यति मात्रै देखिरहेको हुन्छौँ। अनि धेरैले के भन्छ भन्दै गर्दाखेरि फास्टिङ बस्नु जरुरी छैन। प्रिय, म तपाईँलाई एउटा कुरा के बताइदिउँ भन्दै गर्दाखेरि नि, यो फास्टिङ बस्नु जरुरी छैन भन्ने कुरा नि तपाईँलाई नि कहाँबाट आउँछ भन्नुहोस् त? शैतानले प्रयोग गरेको कुरा हो। कसले प्रयोग गरेको अरे? शैतानले। तपाईँलाई थाहा छैन, तपाईँले बोल्दै हुनुहुन्छ, तर कसले प्रयोग गर्नु लगायो तपाईँलाई? शैतानले प्रयोग गर्नु लगायो। किन भन्दै गर्दाखेरि शैतानलाई वचन थाहा छ। हालेलुया। शैतानलाई वचन थाहा छ, त्यस कारणले गर्दाखेरि शैतानले पनि तपाईँलाई के कहाँद्वारा बोल्छ? वचनद्वारा नै बोल्छ। अनि सबै कुरो लेखिनुपर्छ भन्ने छैन, सबै कुरो लेखिनुपर्छ भन्ने छैन। रक्सी नखानु कहाँ लेखेको छ? सिगरेट नखानु कहाँ लेखेको छ? पान नखानु कहाँ लेखेको छ? मेला नजानु कहाँ लेखेको छ? यो गर्नु नगर्नु कहाँ लेखेको? सबै कुरो लेख्नु जरुरत छैन। भन्नुहोस् त, सबै कुरो लेखिनु जरुरत छैन। आमेन। तपाईँ अनि म बुझ्ने छोराछोरी हौ। हालेलुया। यस कारणले गर्दाखेरि येशूले सबै कुरो लेख्नु भएन। येशूले बुझ्न हेतुले हामीलाई लेखिदिनु भयो। वचनले भन्छ, यदि सबै कुरो लेख्ने हो भने त के हुन्थेन अरे? आँट्ने थिएन अरे। हालेलुया। पढेको पढे, पढेको पढे गर्दा पनि तपाईँले कम्प्लिट पुग्नै सक्दैन तपाईँ कम्प्लिटमा, यति साह्रो लेखिने हो भने। त्यस कारणले गर्दाखेरि सबै कुरो लेखिनु जरुरी छैन। हालेलुया। तपाईँ म बुझ्ने छोराछोरी हो। प्रभुले त्यस कारणले गर्दाखेरि हामीलाई उखानद्वारा बोल्नुभयो। उखान यस्तो खालको हो, तपाईँले एक दुईवटा शब्दमा भनेको कुराले तपाईँ कति हो कति तपाईँले शब्द त्यहाँनिर थाहा पाउन सक्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि सबै कुरो लेखिनु जरुरी छैन। तपाईँले सबै कुरो लेखेको नखोज्नुहोस्। परमेश्वरले त्यस कारणले गर्दा लेख्नु चाहनु भएन अब। हालेलुया। परमेश्वरले लेखेको कुरालाई के गर्नुभयो? हटाउनु भयो। अब तपाईँको मेरो हृदयमा लेखिदिन्छु भनेको छ। आमेन। अब चाहिँ बाहिर बाहिर लेख्यो भने त मान्छे के हुँदो रहेछ? खालि लेखेकै कुरा खोजिरहेको हुन्छ। लेखेकै कुराको हो भने त सामरी स्त्रीले के पाउनु पर्ने थियो? मृत्युदण्ड पाउनु पर्ने थियो। लेखेकै कुराले गर्नु हो भने चाहिँ भन्दै थियो मानिसहरूले, यस्तो लेखिएको छ, के गर्नु? मृत्युदण्ड पाउनु पर्ने थियो। तर येशूले लेखेको कुराले न्याय गर्नु भएन। हालेलुया। त्यस कारणले गर्दा लेखेको कुरालाई मात्र नखोज्नुहोस्। लेखेको कुरा मात्र खोज्नुभयो भने शैतानले पनि लेखेको कुराले तपाईँलाई के गर्छ? एट्याक गर्छ तपाईँलाई लेखेको कुराले शैतानले। यीशुलाई पनि शैतानले के गर्यो? लेखेको कुराले के गर्यो? एट्याक गर्यो। तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, यहाँबाट हाम फाल्नुहोस्, तपाईँलाई दुईपट्टि स्वर्गदूतले के गर्छ? थाम्नेछ। हालेलुया। ढुङ्गालाई रोटी बनिने आज्ञा गर्नुहोस्। लेखेको कुराहरू के गर्नु थाल्यो? प्रयोग गर्नु थाल्यो। आज विश्वासीलाई पनि लेखेको कुरा प्रयोग गरेको जस्तै प्रकारले कहाँ लेखेको छ, कहाँनिर लेखेको छ यस्तो, यहाँ त यस्तो लेखेको छ, त्यहाँ त यस्तो लेखेको छ। लेखेको कुरालाई मात्रै तपाईँ नजानुहोस्, तर पवित्र आत्माले तपाईँलाई के भन्दैछ? हालेलुया। पवित्र आत्माले यो दिनमा हामीलाई के भन्नुहुँदैछ? पवित्र आत्माले विभिन्न दास अगमवक्ताद्वारा यो दिनमा के भन्नुहुँदैछ? आमेन। हामी त्यो कुरालाई पनि हेर्न जरुरी छ। हालेलुया। अनि लेखेको कुरालाई मात्रै नहेर्नुहोस्। यदि लेखेको कुरा मात्रै हो भने चाहिँ लेखाइले भन्छ मार्छ। के गर्छ अरे? लेखाइले चाहिँ मार्छ, तर पवित्र आत्माले चाहिँ के गर्छ? जीवन दिन्छ। आमेन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माले तपाईँ अनि मलाई के गर्छ? भन्छ, डोर्याउँछ। हालेलुया। आमेन। यूहन्नाको पुस्तकमा भन्यो, जब पवित्र आत्मा आउँछ, पवित्र आत्माले तिमीलाई के गर्छ? डोर्याउँछ। अनि पवित्र आत्माले डोर्याउँदै गर्दा के पवित्र आत्मा नबोलिकन डोर्याउनुहुन्छ तपाईँलाई? हजुर, पवित्र आत्माले तपाईँलाई मलाई डोर्याउँदै गर्दाखेरि नि, पवित्र आत्माले तपाईँलाई मलाई डोर्याउँछ भन्नुको अर्थ तपाईँ मसँग बोल्छ। आमेन। तपाईँले मलाई सिकाउँछ, यता हिँड, यता हिँड, यो गर, त्यो गर, यहाँ जा, त्यहाँ जा। पवित्र आत्माले हामीलाई के गर्छ? इन्स्ट्रक्सन दिन्छ। आमेन। हालेलुया।
अनि त्यस कारणले गर्दाखेरि नि यो इन्स्ट्रक्सनको लागि पनि हामी फास्टिङ बस्नु जरुरी छ। आमेन। पवित्र आत्माले यत्तिकै इन्स्ट्रक्सन पनि दिनु हुँदैन। हामीलाई थाहा छ, जब इजरायली मिश्रबाट निस्केर आउँदै थियो अनि उनीहरू सिनै पर्वतमा पुग्यो। सिनै पर्वतसम्म पुग्दै गर्दाखेरि मोसाकोमा धेरै इजरायलीहरू न्यायको लागि आउँदथिए। अनि त्यहाँनिर न्यायको लागि आउँदै गर्दाखेरि मानिसहरू न्याय गर्दै जान्थ्यो। मोसा दिनभरि उनीहरूको न्याय गरिराख्नु पर्थ्यो। अनि त्यो टाइममा जब उनीहरू सिनै पर्वतमा पुग्यो नि, सिनै पर्वतमा पुगिसके पश्चात परमेश्वरले अब मोसालाई एउटा विधि दिनको लागि उहाँले बोलाउनु भयो। आमेन। त्यति बेलासम्म कसरी हिँड्नुपर्ने अझै पनि प्रोपर रूपमा उनीहरूलाई थाहा थिएन। अनि 10 आज्ञा चाहिँ एउटा इन्स्ट्रक्सन थियो उनीहरूलाई कसरी हिँड्नुपर्ने। आमेन। 10 आज्ञा चाहिँ कसरी तिमीहरू अब जानुपर्छ, कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने एउटा इन्स्ट्रक्सन परमेश्वरले मोसाद्वारा दिँदै हुनुहुन्थ्यो। आमेन। आज तपाईँले पनि इन्स्ट्रक्सन पाउँदै हुनुहुन्छ। हालेलुया। येशूले पनि हामीलाई इन्स्ट्रक्सन दिएर जानुभएको छ। आमेन। पवित्र आत्मा होली स्पिरिटले पनि आज तपाईँले मलाई इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। आमेन। त्यो इन्स्ट्रक्सनलाई तपाईँले फलो गर्नु हुँदैछ कि गर्नु भएको छैन? मान्नु हुँदैछ कि मान्नु भएको छैन? तपाईँले पालन गर्दै हुनुहुन्छ कि गर्नु भएको छैन? अनि इन्स्ट्रक्सन पाउनुको लागि तपाईँ फास्टिङ बस्नु जरुरी छ। आमेन। थाहा छ हामीलाई, पहिला परमेश्वरले दिनुभयो, बादमा त्यो तोडेको थियो। फेरि पछाडि मोसा त्यो इन्स्ट्रक्सन पाउनुको लागि, फेरि त्यो पार्टी पाउनुको लागि 40 दिन अनि 40 दिन फास्टिङ बसेर ऊ सिनै पर्वतमा गएको छ। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरमा कसरी म हिँड्नुपर्ने, तपाईँ धेरैपल्ट हामी कन्फ्युजनमा हुन्छौँ विश्वासी, के गर्नुपर्ने, कसो गर्नुपर्ने। मैले अस्ति बुधबारको दिन पनि भन्दै थिएँ, तपाईँको बोलावटलाई थाहा नपाएको कारणले गर्दा, तपाईँको वरदानलाई थाहा नपाएको कारणले गर्दा हामी धेरैपल्ट कन्फ्युजनमा हुन्छौँ, के गर्नु कसो गर्नु भन्ने कुरालाई। त्यति बेला तपाईँ फास्टिङ बस्नुहोस्। आमेन। जब तपाईँको जीवनमा खालि नराम्रै कुरा मात्रै भइरहेको छ, तपाईँ फास्टिङ बस्नुहोस्। हालेलुया। जब तपाईँको जीवनमा फेलै मात्रै भइरहेको छ, तपाईँ फेलै मात्रै भइरहेको छ, जे पनि कुरा गर्नुहुन्छ तपाईँले फेलै मात्रै भइरहेको छ, तपाईँ फास्टिङ बस्नुहोस्। आमेन। तपाईँको जीवनमा जब घेरा समस्याले मात्रै घेरेर राखिरहेको छ, चारपट्टिबाट समस्याको घेरा छ, त्यति बेला तपाईँ के गर्नुहोस्? फास्टिङ बस्नुहोस्। आमेन। शक्तिशाली काम फास्टिङमा हुन्छ। हालेलुया। हामीले आजको दिनसम्म लडाइँ युद्ध जितेर आएको छौँ नि, एउटै कुराले गर्दा हो, त्यो फास्टिङ। आमेन। शैतान डराउन थाल्छ तपाईँको फास्टिङदेखि। जब विश्वासी फास्टिङ बस्नु थाल्छ नि, शैतान के हुन थाल्छ? डराउन थाल्छ, भयभीत हुन थाल्छ। यो छोरा अब यो छोरी त अब के हुँदैछ? फास्टिङ बस्दैछ। अनि फास्टिङ बसिसके पश्चात नि उसले पवित्र आत्माको के पाउँछ? सामर्थको साथसाथमा ऊ कसरी के गर्नुपर्ने कुरा भन्ने इन्स्ट्रक्सन उसले पाउनु थाल्छ। हालेलुया। म के काम गर्नुपर्ने रहेछ, कसरी हिँड्नुपर्ने रहेछ, प्रभुलाई म कसरी प्रभुको लागि म ठिक हुनुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछ। आमेन। तपाईँले कसैलाई मेहमानलाई बोलाउँदै गर्दाखेरि नि, तपाईँलाई आज हामी तपाईँको घरमा खाना खानु बोलाएको छ भनेर तपाईँलाई मेहमानले भन्दै गर्दाखेरि मेहमानले तपाईँलाई भन्दैन मलाई यो बनाऊ त्यो बनाऊ यो बनाऊ त्यो बनाऊ भन्छ? हजुर, मलाई टमाटरको अचार पनि बनाइदिनु, तिल हालेको अचार पनि बनाइदिनु, अनि दाल चानाको दाल बनाइदिनु, चानाको दालमा सोप पनि हालिदिनु है, अनि मलाई चिकन पनि बनाइदिनु, चिल्ली चिकन पनि बनाइदिनु, अलिकति चिल्ली चिकन बनाउनु, बेसी खाँदिनँ चिल्ली चिकन, मलाई सुँगुरको मासु पनि बनाइदिनु, मलाई कुनै केही माछा पनि फ्राई गरेको बनाइदिनु भन्छ मेहमानले तपाईँलाई? हजुर। तर मेहमान आउँदै गर्दा तपाईँले जे बनाएको हुन्छ त्यो कसको इच्छाले बनाएको हुन्छ? तपाईँको आफ्नो इच्छाले बनाएको हुन्छ। आमेन। हालेलुया। अनि त्यो मेहमानले तपाईँले कालो दाल र रासिनको चामलको भात बनाएर दिएको छ भने त्यो मेहमानले खान्छ। के गर्छ? भन्छ तपाईँलाई, मलाई त खाना खानु बोलायो, कालो दाल र रासिनको चामलको भात बनायो भनेन। बासमती चामल ल्याउनुहोस्, चिली चिकन बनाएर दिनुहोस्, माछा फ्राई गरेर दिनुहोस्, त्यो मेहमानले के गर्छ? खान्छ। हालेलुया। भन्नुको अर्थ नि, तपाईँ अनि मैले के दिन्छौँ मेहमानले के गर्छ? त्यही खान्छ। अनि कुन चाहिँ मेहमान खुसी हुन्छ होला? रासिनको चामल भात बनाएर कालो दाल मात्रै बनाएर दिएको मेहमान खुसी हुन्छ कि तपाईँले भेराइटिज धेरै प्रकारको डिस बनाएर दिएर खुवाएको मेहमान खुसी हुन्छ? कुन चाहिँ मेहमान खुसी हुन्छ? हजुर, हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हालेलुया। तपाईँले जे दिँदैछ परमेश्वरले त्यही लिनुहुन्छ। आमेन। तर तपाईँले कस्तो प्रकारले दिँदैछ परमेश्वर त्यसरी प्रसन्न हुनुहुन्छ। हालेलुया।
फास्टिङ नबस्दा पनि हुन्छ भन्नेलाई मैले भनेको, फास्टिङ नबस्नुहोस्, तपाईँलाई केही पनि भन्दैन परमेश्वरले, नबस्नुहोस्, केही छैन। त्यो तपाईँले कालो दाल र तपाईँले के गरेको, रासिनको चामलको भात बनाएर दिएको जस्तै हो, किनकि ऊ मेहमान हो अनि उसले त्यसरी नै खान्छ जान्छ। तर त्यो मेहमान खुसी हुन्छ, प्रसन्न हुन्छ, जसलाई तपाईँले धेरै प्रकारको खानाहरू है बनाएर तपाईँले खुवाउनु भएको छ। आमेन। आज परमेश्वर तपाईँ अनि मसँग आउँदै गर्दा, तपाईँको मेरो जीवनलाई हेर्दै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा के के देखोस्। हालेलुया। यदि परमेश्वरले भनेको छैन मलाई यो पनि ल्याउनै पर्छ, तैँले यो पनि गर्नै पर्छ भनेर भन्नुभएको छैन, तर तपाईँले दिँदैछ, कसरी दिँदै हुनुहुन्छ परमेश्वरलाई। आमेन। परमेश्वरलाई तपाईँले कसो गरेर दिँदै हुनुहुन्छ, के गरेर दिँदै हुनुहुन्छ, त्यो कुरा परमेश्वरले सानो सानो कुरा पनि तपाईँको याद गरेर राख्नुहुन्छ। हालेलुया। तपाईँले जिउँदै गरेको जीवनको सानो सानो पल, सानो सानो कुरा, सानो सानो घटना, सानो सानो काम, सानो सानो विश्वासयोग्यताको कुरा पनि परमेश्वरले के गर्छ, हेरेर राख्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि त भनेको छ परमेश्वरले जकरिया अनि एलिसिबालाई तिमीहरूले गरेको कुरा चाहिँ परमेश्वरलाई सम्झना भएको छ। आमेन। कर्नेलियसले गरेको कुरा परमेश्वरलाई सम्झना भएको छ, उनले दिएको दान, उसले दिएको भेटीको सम्झना परमेश्वरलाई भएको छ। आमेन। परमेश्वरलाई मोशा, यूहन्ना, नोहाले जिएको जीवनको सम्झना परमेश्वरलाई भयो। आमेन। त्यस कारणले गर्दाखेरि नोहामाथि परमेश्वरले के गर्नुभयो? अनुग्रह गर्नुभयो। हालेलुया। परमेश्वरले लुतलाई सम्झना गर्नुभयो, किनकि लुतले अनि उसको काका अब्राहमले जिएको जीवनको परमेश्वरलाई के भयो? सम्झना भयो। आमेन। आज परमेश्वरलाई सम्झना गराउने जीवन तपाईँले जिउँदै हुनुहुन्छ कि भएको छैन? यदि तपाईँ फास्टिङ बस्दैछ भने नि परमेश्वरले तपाईँलाई सम्झना गर्दै हुनुहुन्छ। आमेन। तपाईँ फास्टिङ बस्नु भएको छैन, तपाईँलाई गर्छ सम्झना। तर मैले अघि भने त्यो दुईजना मेहमान, एउटा मेहमानलाई के गर्यो भयो? जस्तो पाए त्यस्तै खाना खुवाएर पठाउनु भयो। एउटा मेहमानलाई कसरी खुवाउनु भयो? भेराइटिजले खुवाउनु भयो। कुन चाहिँ मेहमान तपाईँसँग प्रसन्न खुसी हुन्छ होला? हजुर, किनकि उसले भनेको होइन, तपाईँले नै गर्नुभएको। आमेन। त्यस कारणले गर्दाखेरि कहाँ लेखेको छ नखोज्नुहोस्, तपाईँले गर्नुहोस्। आमेन। म गर्छु। हालेलुया। म गर्छु। दुष्टले जवान छोरालाई के गर्छ? सिगरेट कहाँ खानु नखानु भन्ने लेखेको छ, मलाई बताऊ। लेखेको कुरालाई खोज्छ। लेख्नु त यो पनि लेखेको छ, जसले पाप गर्छ त्यो मर्छ भनेर। किन फेरि प्रभु भएकोपट्टि जाने फेरि? अन्त प्रभु क्षमा गर्नुहोस् भनेर लेख्नु त त्यो पनि लेखेको छ। दाँतको बदला दाँत अनि आँखाको बदला आँखा, त्यो पनि लेखेको छ। किन क्षमा माग्नु फेरि? दाँतको बदली दाँत भनेको त क्षमा छैन भनेको नि त, त्यहाँनिर क्षमै छैन, क्षमा नामको केही कुरा पनि छैन त्यहाँनिर। दाँतको बदला के अरे? दाँत। साहिलले मेरो दाँत भाँचिदियो, अब मैले साहिलको दाँत भाँच्नै पर्छ भनेको त्यो क्षमा पाइने छैन। साहिलले जति नै क्षमा मागे तापनि त्यहाँनिर के छैन? क्षमा छैन। त्यता पनि जानु पऱ्यो फेरि। त्यस कारणले गर्दा हामी, मैले भने लेखेको कुरा मात्र हामी नजाउँ। हालेलुया। अनि मैले तपाईँलाई भने समस्याको घेरामा तपाईँ हुनुहुन्छ, तपाईँ के गर्नुहोस् अरे? फास्टिङ बस्न सुरु गर्नुहोस्। हालेलुया। केही तपाईँले केही गर्दा पनि भएको छैन, समस्या तपाईँबाट टलेको छैन, हटेको छैन, तपाईँले त्यहाँबाट निस्किने बाटो पाएको छैन, तपाईँ के गर्नुपर्छ? फास्टिङ बस्नुपर्छ। आमेन। एस्तरको किताबमा हामी हेर्छौँ, एस्तरको जीवनमा है केही गर्दाखेरि पनि त्यहाँनिर बाटो पाएको थिएन, के कसै गर्दा पनि अब यो जातिलाई बचाउने एउटा कुनै पनि उपाय थिएन। लास्टमा गएर उनीहरू कति दिनको फास्टिङ बस्छ? 3 दिनको फास्टिङ बस्छ। परमेश्वरले उपाय खोजिदिनुहुन्छ। आमेन। हालेलुया। बन्द भएको कुराहरू के गरिदिनुहुन्छ? खोलिदिन्छ। शिर मोहर लगाइसकेको थियो, राजाको मोहर लगाइसकेको थियो, त्यो कुरालाई पनि के गरिदिनु भयो? खारेज गरिदिनु भयो। आमेन। त्यो कुरालाई पनि खारेज गरिदिनु भयो। परमेश्वरले फास्टिङमा, तपाईँ मेरो फास्टिङमा यस्तो शक्तिशाली काम गर्छ। आमेन। विश्वासी जीवन किन बलियो नहुन नसकेको? तपाईँ किन विश्वासमा बलियो नहुन सकेको? तपाईँ एक दिन पनि फास्टिङै बस्नु सक्नु भएको छैन। कतिजना साह्रो पर्छ तपाईँलाई फास्टिङ बस्नुको लागि। उपवास भनेपछि तपाईँलाई एकदमै साह्रो परेर आइहाल्छ। सजिलो कुरा तपाईँले खोजिराख्नु भएको हुन्छ, सजिलोसँगले गर्न खोजिराख्नु भएको हुन्छ, सजिलोसँग हुँदैन। तपाईँ उपवास बस्नु, फास्टिङ बस्नु जरुरी छ। आमेन। हालेलुया।
हामीलाई फास्टिङ बस्न जरुरी छ। जब हामी फास्टिङ बस्छौँ नि, पवित्र आत्माको शक्ति तपाईँ अनि मेरो जीवनमा एक्टिभ हुन थाल्छ। आमेन। जब हामी फास्टिङ बस्छौँ, यस कारणले गर्दाखेरि पावलले भन्यो, मेरो दुर्बलतामा नै म परमेश्वरको अनुग्रहलाई के गर्छु? थाहा गर्छु। आमेन। परमेश्वरको शक्तिले काम गरेको उसले थाहा पाउँछ। हालेलुया। तपाईँ एक दिन पनि फास्टिङ बस्नु भएको छैन, तपाईँलाई खानाले मात्रै ताकत दिएको जस्तो लाग्छ, मासु सुपले तपाईँलाई ताकत दिएको जस्तो लाग्छ। सुप नखानु भएको कति दिन भयो, ताकत घट्यो जस्तो लागिरहेको हुन्छ। फास्टिङ बस्नुहोस् न, त्यति बेला थाहा पाउनुहुन्छ ताकत तपाईँलाई कसले दिएको रहेछ। आमेन। हालेलुया। म तपाईँलाई भनिदिउँ, मलाई फास्टिङ बसेको दिन झन् बेसी काम गर्नु मन लाग्छ। हालेलुया। पास्टर आमाले फास्टिङ बसेको छ, आज नगर्नुहोस्, यो नगर्नुहोस् भनेको हुन्छ। फास्टिङ बसेको दिन झन् हार्ड काम गर्नु लाग्छ कि म जान्नु चाहन्छु कि परमेश्वरको शक्ति चाहिँ कहाँ छ। हालेलुया। किनकि खानाले म शक्ति पाउँदै होइन, खानाको शक्तिले म अगाडि बढ्ने जिउनु सक्ने होइन, म चाहिँ नि पवित्र आत्माको शक्तिले म अगाडि बढ्नु जरुरी छ। आमेन। तपाईँले महसुस गर्नुपर्छ भित्र, तपाईँ भित्र कि तपाईँमा पवित्र आत्माले, तपाईँको पवित्र आत्माको सामर्थ्य तपाईँलाई चलाउँदै हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा प्रिय, फास्टिङ बस्न जरुरी छ। तपाईँ फास्टिङ बस्नुभयो भने नि तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्न थाल्नुहुन्छ। हालेलुया। असम्भव कुरा सम्भव हुन थाल्छ। अनि मैले भने, तपाईँको घरमा, परिवारमा, तपाईँको जीवनमा नमिलेको कुराहरू देख्दै हुनुहुन्छ, फास्टिङ बसेर प्रार्थना गर्न सुरु गर्नुहोस्। हालेलुया। मेरो जीवनमा पनि धेरै नमिलेको कुराहरू देख्दै थिएँ म, धेरै कुराहरू नमिलेको, जति नै मिलाउनु खोजे पनि नमिलेको, नबनिने। अनि प्रभुको वचनले भनेको छ है, जब तिमीहरू प्रार्थना गर्छौ, जब तिमीहरू फास्टिङ बस्छौ, तिमीहरूको फास्टिङले चाहिँ बन्धनहरू खोल्छ। हालेलुया। तिमीहरूको फास्टिङले चाहिँ के गर्छ? बन्धनहरू खोल्छ। आमेन। हाम्रो फास्टिङले चाहिँ बन्धनहरू खोल्छ। दुष्टले बनाएको त्यो बन्धनहरू, त्यो साङ्लोहरू, त्यो सिक्रीहरू खोलिन्छ। हालेलुया। पत्रुसको सिक्री यतिकै खोलिएको होइन। पत्रुसको सिक्री खोलिनुमा मण्डलीको प्रार्थना, फास्टिङको ठुलो काम थियो। आमेन। हालेलुया। यत्तिकै खोलिएको होइन पत्रुसको साङ्लो सिक्री। त्यस कारणले गर्दाखेरि नि आज तपाईँले मेरो जीवनमा हामी फास्टिङ बस्न जरुरी छ। आमेन। हाम्रो पनि त्यो बन्द भएको ढोकाहरू खोलिनुको लागि हो भने नि, अनि तपाईँको त्यो समस्याको पहाडहरू हट्नु छ भने नि हामीलाई फास्टिङ बस्न जरुरी छ। फास्टिङ साथमा तपाईँ प्रार्थना गर्नुहोस्। आमेन। हालेलुया। अनि यो फास्टिङ नि तपाईँ एकदमै सारा हृदयले बस्नु जरुरी छ। कति फास्टिङको धेरै क्वालिटी छ, फास्टिङको धेरै क्वालिटी छ। फास्टिङ कोही यत्तिकै पनि बसिदिन्छ, तर म भन्छु तपाईँलाई फास्टिङ सारा हृदयले बस्नुहोस्। आमेन। परमेश्वरले चाहन्छ सबै कुरोमा हृदय जोडिएको। फास्टिङ बस्दै हुनुहुन्छ, कहाँबाट छैन? हृदयबाट छैन, सारा हृदयबाट छैन भने त्यो फास्टिङले फेरि के गर्दैन? काम गर्न सक्दैन। यस कारणले गर्दाखेरि तपाईँले म सारा हृदयले के बस्नु जरुरी छ? फास्टिङ बस्नु जरुरी छ। आमेन। के गर्नु, कसो गर्नु, तपाईँले केही बाटो पाउनु भएको छैन, तपाईँले थाहै पाएको छैन हामी कसरी अगाडि बढ्नु, फास्टिङ बस्नुहोस्। प्रभुले तपाईँलाई त्यो बाटोहरू पनि खोल्दै लानुहुन्छ। आमेन। तपाईँलाई तपाईँ हिँड्नुपर्ने बाटोहरू प्रभुले सिकाउँदै लानुहुन्छ। यो छोरा यस्तो गर, छोरी यस्तो गर, यो प्रकारले हिँड। प्रभुले तपाईँलाई के गर्नुहुन्छ? सिकाउँदै लानुहुन्छ। आमेन। हालेलुया। आज पनि परमेश्वरले त्यो कुरा तपाईँलाई मलाई सिकाउँदै हुनुहुन्छ। आज पनि पवित्र आत्माले तपाईँलाई मलाई कसरी हिँड्नुपर्ने त्यो सिकाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि म भन्छु, इमानुएल चर्च मण्डली, परिवार, विश्वासी प्रत्येक छोराछोरी फास्टिङ बस्नुहोस्। फास्टिङ बसेन भने तपाईँको पुरानो आदत हराउँदै हराउँदैन, पुरानो आदतको बन्धन खोलिँदै खोलिँदैन। फास्टिङ बस्नु भएन भने तपाईँको किल्ला भत्किँदै भत्किँदैन। धेरैको जीवनमा अझै पनि के हुन्छ भन्दै गर्दाखेरि प्रभुमा त आयो, प्रभुमा हिँड्दै हुनुहुन्छ, प्रभुमा जिउँदै हुनुहुन्छ, तर अझै पनि कतिवटा गढहरू भत्किनु पर्नेछ। त्यो नि फास्टिङले मात्रै भत्काउँछ। हालेलुया। फास्टिङले मात्रै भत्काउँछ प्रिय त्यो। त्यस कारणले गर्दाखेरि हामीलाई फास्टिङ बस्न जरुरी छ। यशैयाको पुस्तक तपाईँले खोल्नुहोस्, यशैया 58को हामी यहाँनिर फास्टिङको क्वालिटीलाई हामी हेर्छौँ। एकलाई पढिदिनुहोस् त।
चौको वरिपर अथवा कुनै गाउँमा त्यसको उच्च स्वरले गर। मेरो प्रजालाई तिनीहरूका बानीबेहोर र याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे।
2।
किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्न र आफ्नो परमेश्वरको आज्ञा भङ्ग नगर्ने तर मेरो मार्ग जान्ने इच्छा गर्ने जाति जस्तो तिनीहरू देखिन्छ। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिक आउँ भनी उत्सुक भएका देखिन्छन्।
यहाँनिर इजरायलीहरू कस्तो थियो भन्दै गर्दाखेरि मैले अघि भने फास्टिङ बस्न जरुरी छ हामीलाई परमेश्वरबाट इन्स्ट्रक्सन पाउनुको लागि। मोशा पनि बसेको हो, एलिया पनि बसेको हो, मैले भने दाउद, दानियल पनि बसेको हो है, अनि शद्रक, मेशक, अबेदनगो पनि उनीहरू फास्टिङ बसेको हो। त्यस कारणले गर्दाखेरि उनीहरूको जीवनमा शक्तिशाली काम प्रभुले गर्नुभयो। आमेन। विभिन्न ठाउँबाट प्रभुले उनीहरूलाई छुटकारा पनि गर्नुभयो। उनीहरूको जीवनमा शक्तिशाली काम देखा परे। एलियाको प्रार्थना शक्तिशाली थियो। याकूबको पुस्तकले भन्छ एलिया जस्तै हामी के छौँ? मानिस हौ। एलिया पनि हामी जस्तै के थियो? मानिस थियो। तर एलियाको प्रार्थना कस्तो थियो अरे? शक्तिशाली थियो। किन भन्दै गर्दाखेरि एलियाको प्रार्थना मात्रै थिएन, एलियाको प्रार्थनासँग फास्टिङ जोडिएको थियो। आमेन, हालेलुया। दानियल बाघको खोरबाट के भयो अरे? बाघले खाएन। किन खाएन? किनकि दानियलको जीवनमा फास्टिङ थियो। आमेन, हालेलुया। दानियल त्यहाँ जानुको लागि पनि राजी भयो, किन भन्दाखेरि दानियलको जीवनमा के थियो? फास्टिङ थियो। हालेलुया। शद्रक, मेशक, अबेदनगोले आगोले केही पनि भएन। किन भन्नुहोस् त? उनीहरूको जीवनमा के थियो? फास्टिङ थियो। हालेलुया। याद गर्नुहोस् प्रिय, फास्टिङले तपाईँलाई के बनाउँछ? शक्तिशाली बनाउँछ। प्रेरितहरूमा के गर्नु, कसलाई चुन्नु कन्फ्युजन थियो। उनीहरू फास्टिङ बसेर उपवास बस्यो। पवित्र आत्माले उनीहरूलाई भन्न थाल्नुभयो, यसलाई चुन, यसलाई चुन, यसलाई चुन, यसलाई पठा, यसलाई गर, यसलाई पठा। परमेश्वर पवित्र आत्माले के भन्न थाल्यो? प्रेरितलाई भन्न थाल्यो। आमेन। यो के उनीहरूले खोज्नु थाल्यो, कहाँ लेखेको छ हौ? हामी 7जनालाई नियुक्त गरौँ, कहाँ लेखेको छ? अब त्यो एकजना खाली भएको छ, कहाँ लेखेको छ? खोज्यो? खोजेन। उनीहरूले के गरेको छ? फास्टिङ सहित प्रार्थना गरेर के गरेको छ? परमेश्वरसँग प्रार्थना गरेको छ। परमेश्वर पवित्र आत्माले उनीहरूलाई के गरेको छ? बताउनु भएको छ। आमेन, हालेलुया। आज तपाईँ समस्यामा हुनुहुन्छ नि, फास्टिङ बसेर तपाईँले प्रभुसँग के गर्नुहोस्? प्रार्थना गर्न थाल्नुहोस्। तपाईँलाई कतिलाई सपना यस्तो खालको देख्नुहुन्छ, कोही कोही बेला एकदमै भयङ्कर सपना तपाईँले देखेको हुन्छ, अनि तपाईँ सपनामै तपाईँ के भएको हुन्छ? अब शेष भयो, खत्तम भयो नि, शेष भयो नि, खत्तम भयो, शेष भयो, अब केही हुँदैन, सबै कुरो भात्ता भुङ भयो, सबै कुरो बिग्रियो। तर तपाईँ बिहान उठ्दै गर्दा झसङ्ग हुन्छ, सपना पो रहेछ, बुइ कस्तो खुसी लाग्छ तपाईँलाई, तपाईँलाई खुसी लागिरहेको हुन्छ, किनकि तपाईँले त्यो सपनामा तपाईँको सबै भत्किएको भात्ता भुङ भएको कुरा देखिरहेको हुन्छ, अनि तपाईँले त्यसलाई नै एक्सेप्ट गरिरहेको हुन्छ, ए मेरो खतम भयो, अब केही छैन, मेरो हातमा केही पनि छैन। तर जब तपाईँ बिहान उठ्नुहुन्छ, बिउजुनुहुन्छ, अनि त्यो टाइममा तपाईँले हेर्नुहुन्छ, ए सपना पो रहेछ, तपाईँलाई कति खुसी लागिरहेको हुन्छ। आमेन। म त साँच्चीकै जस्तो लाग्दै थियो, तर सपना रहेछ। हालेलुया। त्यस्तै हुन्छ तपाईँको जीवनमा। तपाईँको जीवनमा यति साह्रो समस्या, यस्तो खालको अब यो हुन्छै हुन्छ भन्ने समस्या आएको छ, तर त्यो समस्या तपाईँलाई सपना जस्तै हुन्छ। आमेन। कस्तो भएर के भएर त्यो हट्यो तपाईँलाई थाहै हुँदैन। हालेलुया। परमेश्वरले त्यसरी तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सपना जस्तो यदि तपाईँको मेरो जीवनमा काम भएको होस् भनेर चाहनुहुन्छ भने नि, पत्रुसले पनि हेर्दै थियो, पत्रुस त्यहाँबाट निस्किँदै थियो, निस्किँदै थियो, निस्किँदै थियो। अनि पत्रुसले के भन्थ्यो, म त सपना दर्शनमा सपना पो देख्दैछु भन्ने जस्तो लागिरहेको थियो। जबसम्म बाहिर तेस्रो पहरा पुगेर ऊ बाटोमा पुगेन, त्यति बेलासम्म उसको होस थिएन। त्यति बेला मात्रै थाहा भयो उसलाई कि म त सपना पो देख्दैछु भनेर भन्दै थिएँ। तर हकिकतमा पत्रुसलाई जेलबाट परमेश्वरले बाहिर निकाल्दै हुनुहुन्थ्यो। आमेन, हालेलुया। हाम्रो जीवनमा त्यो कुराहरू हुनुको लागि हो भने नि, त्यस्तै कुरा तपाईँको मेरो जीवनमा हुनु हो भने नि, हामी पनि उपवास फास्टिङ बस्न जरुरी छ। हालेलुया। अनि यहाँनिर परमेश्वरले के भन्छ, यो मान्छेलाई चर्को स्वरले गरेर बताइदे, भनिदे कि यो मान्छेहरू चाहिँ कस्तो छ भन्दै गर्दाखेरि, दिनु मलाई खोज्छन्, परमेश्वरलाई त खोजिरहेको छ।
परमेश्वरलाई के गरिरहेको छ? खोजिरहेको छ। अनि कस्तो छ भन्दै गर्दाखेरि जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छ। मान्छे चाहिँ कस्तो देखिँदैछ? परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरलाई खोज्ने मान्छे, अनि जे उचित छ त्यही गर्ने निर्णयहरू उनीहरू मागेको जस्तो गर्ने यस्तो व्यक्तिहरू देखिँदैछ यो मान्छेहरूलाई। अनि यो मान्छेलाई चाहिँ त्यसरी उत्सुक भएको म देख्दैछु। धेरै विश्वासी त्यस्तै हुन्छ। परमेश्वरको अगाडि यसो यसो हेर्दा गर्दाखेरि त विश्वासमा त राम्रो छ, आज्ञाकारी जस्तै छ है, अनि प्रार्थना गर्दाखेरि पनि त्यसरी नै प्रार्थना गरिरहेको हुन्छ होइन, अनि परमेश्वरलाई खोजेको जस्तो पनि गरिरहेको हुन्छ, सबै कुरो गरिरहेको छ उनीहरूले। अनि परमेश्वरसँग उचित निर्णय पनि मागिरहेको हुन्छ। मैले अघि भने हामीलाई केही गर्नु छ भने हामीले कसलाई माग्नुपर्छ? परमेश्वरलाई माग्दैछ उनीहरूले पनि परमेश्वरलाई। तर के भन्छ 3मा?
तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ, किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न?
उनीहरू फास्टिङ पनि बसेको रहेछ। फास्टिङ बसेर पनि के गर्दैछ? परमेश्वरसँग निर्णय माग्दैछ, परमेश्वरलाई फास्टिङ बसेर खोज्दैछ। प्रभुलाई खोज्नु भनेको प्रभुको उपस्थितिलाई खोज्नु भनेको। आमेन। फास्टिङ बसेर हामी कसलाई खोज्दैछौँ? प्रभुको उपस्थितिलाई खोज्दैछौँ। प्रभुको उपस्थिति मेरो जीवनमा होस् भनेर। अनि आज्ञा पनि भङ्ग नगर्ने जस्तो मान्छेहरू देख्दैछ। अनि उनीहरूको जीवनमा फास्टिङ पनि छ। अनि के भन्दैछ उनीहरूले? भन्दैछ हामी विनम्र पनि भयो अरे, उनीहरू नम्र पनि भयो, तर तपाईँ किन ध्यान दिनुहुन्न? परमेश्वरले किन ध्यान दिनुभएको छैन? अनि तल
तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नो इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरूलाई सबैलाई तिमीहरू शोषण गर्दछौ।
यहाँनिर फास्टिङ त बस्दैछ उनीहरूले, परमेश्वरसँग माग्दैछ, प्रार्थना गर्दैछ, तर उनीहरूले फास्टिङको दिनमा पनि के गर्दैछ? कसको इच्छा पुरा गर्दैछ? आफ्नो इच्छा पुरा गर्दैछ। हेर्नुहोस्, आफ्नो इच्छा पुरा गर्ने फास्टिङ नबस्नुहोस्। मैले अघि भने हामीले चाहिँ नि सारा हृदयले फास्टिङ बस्नु जरुरी छ। आमेन। अनि जब सारा हृदयले हामी फास्टिङ बस्छौँ नि, हामी फास्टिङ कसको लागि बस्छौँ? परमेश्वरको लागि बस्छौँ। हालेलुया। आफ्नो इच्छाको लागि होइन। परमेश्वर मलाई आजको दिनमा प्रयोग गर्नुहोस्। आमेन। परमेश्वर मेरो जीवनमा तपाईँको शक्तिशाली काममा म अघि बढ्न चाहन्छु। हालेलुया। परमेश्वर मेरो जीवनद्वारा अन्य जातिहरूको मानिसहरूको बन्धनहरू फुकालिएको होस्। हालेलुया। मलाई इस्तेमाल गर्नुहोस्, मलाई चलाउनुहोस्, म त्यो काममा अघि बढ्न चाहन्छु। आमेन। परमेश्वरको इच्छाहरू के के होला? तपाईँको इच्छा के छ मेरो जीवनमा? हालेलुया। त्यसको लागि तपाईँ के गर्नुहोस्? फास्टिङ बस्नुहोस्। त्यसको लागि तपाईँ उपवास बस्नुहोस्। परमेश्वरको इच्छाको अनुसारमा परमेश्वरको इच्छा के छ तपाईँको जीवनमा? धेरैपल्ट हामी कस्तो हुन्छ भन्दै गर्दाखेरि म सुन्दै थिएँ, राम्रो हस्बेन्ड र राम्रो वाइफ पाउनुको लागि पनि कति फास्टिङ बस्छ अरे। नराम्रो त होइन, ठिकै हो, प्रार्थना गर्दै गर्नुहोस्, फास्टिङ बस्नु राम्रो हो, तर त्यतिमा मात्रै हामी सीमित छैनौँ। त्यतिमा मात्र हामी सीमित बस्दैनौँ। त्यतिमा मात्रै हामीलाई सीमित बस्नको लागि फास्टिङ बस्नु होइन। हामी फास्टिङ बस्छौँ परमेश्वरको इच्छा के छ मेरो जीवनमा। आमेन। हालेलुया। मलाई चलाउनुहोस्, मेरो जीवनलाई प्रयोगमा ल्याउनुहोस्, म तपाईँको शक्तिशाली काममा अघि बढ्न चाहन्छु। हालेलुया। अनि जब हामी परमेश्वरको इच्छालाई खोजेर हामी काम गर्छौँ भने नि तपाईँको मेरो फास्टिङ शक्तिशाली हुन थाल्छ। हालेलुया। अनि हाम्रो फास्टिङ चाहिँ नि शोषण गर्ने खालको फास्टिङ हुनु हुँदैन। शोषण गर्ने फास्टिङ अलिक तल हामी हेर्दै गयो भने धेरैको फास्टिङको अन्त चाहिँ केमा हुन्छ अरे? लडाइँमा पनि हुन्छ, झगडामा पनि हुन्छ, रिसाएर फास्टिङ अन्त हुन्छ। कतिको फास्टिङ फाइट पनि हुन्छ। कस्तो हुन्छ अरे? Fasting fight. उपवास चाहिँ बसेको के को लागि? फाइट खेल्नुको लागि, लडाइँ खेल्नुको लागि पनि हुन्छ। याद गर्नुहोस्, हाम्रो फास्टिङ त्यसरी हुँदैछ भने नि त्यो फास्टिङ एक्सेप्ट हुँदैन। त्यो फास्टिङमा तपाईँको केही कामै हुँदैन। तपाईँ फास्टिङ बस्नुहुन्छ भने चाहिँ नि तपाईँको फास्टिङले चाहिँ नि शक्तिशाली काम गर्ने हुनुपर्छ। आमेन। हालेलुया। 4मा पढिदिनुहोस् त के लेखेको छ?
तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्काले हुर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको सोच स्वर्गमा पुगिने आशा गर्न सक्दैनौ।
यस्तो खालको तिमीहरूले प्रार्थना फास्टिङ गर्दैछौ, तिमीहरूले फास्टिङ पनि बस्दैछौ, त तिमीहरूको लडाइँ फास्टिङ सकिँदैछ, झगडामा तिमीहरूको फास्टिङ सकिँदैछ, तिमीहरूको फास्टिङ अवधिभित्र परमेश्वरको इच्छा तिमीले खोजेको छैन, तिमीहरूको फास्टिङ अवधिभित्र तिमीहरूले मुक्का हिर्काउँदैछौ, तिमीहरूको फास्टिङ अवधिभित्र तिमी अर्कोको लागि कुरा गर्दैछौ, तिम्रो फास्टिङको अवधिभित्र प्रार्थना परमेश्वरसँग मागिरहेको छ तर तिम्रो विचार अर्कोको लागि ठिक छैन। त्यो फास्टिङ के हुँदैन? शक्तिशाली हुन सक्दैन। तपाईँको प्रार्थना त्यहाँनिर सुनाइ नै हुँदैन। त्यो प्रार्थना, त्यो फास्टिङ शक्तिशाली हुँदै हुँदैन। दानियलको जस्तो हुँदै हुँदैन। दानियलले चाहिँ प्रार्थना गर्ने साथ प्रभुले उत्तरलाई दिनुभएको छ। आमेन, हालेलुया। एलियाले प्रार्थना गर्ने साथ आगो परमेश्वरले के गरेको छ? झारिदिनु भएको छ। आमेन। किनकि उनीहरूको शक्तिशाली प्रार्थना, शक्तिशाली फास्टिङ थियो उनीहरूको जीवनमा। एलियाले अर्कोलाई कहिले पनि गनगन गर्थेन। एलियाको विवेकमा, एलियाको विचारमा, एलियाको मनमा, एलियाको हृदयमा अर्कोको लागि कहिले पनि घृणाको कुरा थिएन। धेरै विश्वासीको जीवनमा म यो कुरालाई देखिरहेको हुन्छु। फास्टिङ त बसिरहेको छ तर उसको जीवनमा एक अर्कोको विरुद्धमा के छ? घृणा छ, एक अर्कोको विरुद्धमा डाहा छ, एक अर्कोको विरुद्धमा ईर्ष्या छ, एक अर्कोको विरुद्धमा रिस छ, एक अर्कोको विरुद्धमा झगडा भइरहेको छ, गनगन छ, गुनासो छ। म आजको दिनमा तपाईँलाई भन्न चाहन्छु है, मलाई हिजो बेलुका नै प्रभुले त्यो कुरालाई बताउँदै हुनुहुन्थ्यो, फास्टिङ तपाईँ बस्नु सबभन्दा अगाडि तपाईँको हृदय जोडियोस् भनेर। आमेन। के को लागि बस्नु अरे? तपाईँको हृदय, धेरैको हृदय के भएको छ? मन टुटेको छ नि, त्यो मनलाई जोड्नुहोस् पहिला। जबसम्म तपाईँको मन जोडिँदैन तपाईँ ठिकसँगले फास्टिङ बस्न सक्नु हुँदैन। जबसम्म तपाईँको मन जोडिँदैन तपाईँको फास्टिङ प्रभुमा ग्रहण हुन साह्रो पर्छ, सुनाइ हुँदैन परमेश्वरको अगाडि। किनकि तपाईँको मन के भएको छ? दुखेको छ। तपाईँको मन काहीँ न काहीँ चोट लागेको छ, तपाईँलाई दुःख लागेको छ, तपाईँकोमा चोट भएको छ। त्यो चोटको कारणले गर्दा तपाईँ जहिले पनि के भइरहेको छ भन्दै गर्दाखेरि तपाईँको फास्टिङ तपाईँ बस्दै त हुनुहुन्छ तर तपाईँको फास्टिङ सुनाइ भएको छैन, तपाईँको फास्टिङमा शक्तिशाली काम भएको छैन। त्यस कारणले गर्दा हिजो त्यो जस्तो थियो आज पनि त्यस्तै छ, एक महिना अगाडि जस्तो थियो आज पनि त्यस्तै छ, एक साल अगाडि जस्तो थियो आज पनि त्यस्तै छ। केही चेन्जेस भएको छैन, केही परिवर्तन भएको छैन, कुनै बन्धन खोलिएको छैन, कुनै किल्ला भत्केको छैन। किनकि पहिला फर्स्टमा तपाईँको हृदय, तपाईँको मन के गर्नु जरुरी छ? जोडिनु जरुरी छ। आमेन, हालेलुया। तपाईँको मनलाई जोड्नुहोस्, विश्वासीको मनलाई जोड्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, अनि तपाईँको हृदयमा तपाईँको मन टुटेको छ भने त्यो मनलाई प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो मनलाई जोडिदिनुहोस्। आमेन, ताकि म शक्तिशाली फास्टिङ बस्न सकौँ। हालेलुया। पावलको जीवनमा यति साह्रो उसको जीवनमा टुट्ने कुरा थियो र पनि पावलले एउटा पनि मन टुटाएको छैन। आमेन। किनकि पावललाई थाहा छ मेरै मन टुट्यो भने के हुन्छ भन्नुहोस् त? मेरो फास्टिङ, मेरो प्रेयर, मेरो प्रार्थना परमेश्वरमा सुनाइ हुँदैन। अनि जब मेरो प्रार्थना परमेश्वरमा सुनाइ हुँदैन, म एक अर्कोको मन टुटेको व्यक्तिको लागि मेरो फास्टिङले अर्कोलाई जोड्नु पर्ने, एक अर्कोको बन्धनलाई खोल्नु पर्ने। आज तपाईँको नै बन्धन खोलिएको छैन भने, तपाईँकै मन टुटेको जोडिएको छैन भने तपाईँ अर्कोको लागि फास्टिङ बसेर प्रार्थना गरेर तपाईँले केही पनि गर्न सक्नु हुँदैन। त्यो व्यक्तिले अर्कोको लागि प्रार्थना फास्टिङ गर्न सक्छ जो व्यक्तिको मन जोडिएको छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा चेक गर्नुहोस्। अनि म भन्छु, वचनले पनि भन्छ एकअर्काको लागि क्षमा गर अनि तिम्रो बिमारी निको हुन्छ। आमेन। भन्नुको अर्थ के छ भन्दै गर्दाखेरि नि, म धेरै बिमारीको लागि प्रार्थना गर्दै गर्दाखेरि म उनीहरूलाई भन्छु तपाईँ सबैलाई क्षमा गर्नुहोस् भन्छु पहिला। आमेन। किनकि मैले मात्रै प्रार्थना गर्न हुँदैन, छुटकारा उसको जीवनमा आउनु जरुरी छ। हालेलुया। छुटकारा उसको हृदयमा आउनु जरुरी छ। आमेन। अनि मैले जतिलाई पनि प्रार्थना गर्नु लगाएँ, ठुलो ठुलो बिमारी, ज्वरोको बिमारीमा भनेको होइन मैले, खोकीकोमा भनेको होइन, ठुलो ठुलो बिमारी जो डक्टरले चाहिँ साबित गरेको बिमारी, उनीहरूको लागि मैले भने तपाईँले सबभन्दा अगाडि सबैको लागि क्षमा गर्नुहोस्, कसैसँग पनि तपाईँले कुनै पनि गुनासो नराख्नुहोस्। हालेलुया। अनि तपाईँ प्रार्थना गर्नुहोस्, अनि तपाईँको लागि म प्रार्थना गर्छु, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँको रोग, तपाईँको बिमारी निको भएर जान्छ। आमेन। कति ठुलो ठुलो बिमारी निको नभएको छ नि, आफ्नो कारणले गर्दाखेरि हुन्छ। एकअर्कालाई क्षमा गर्नु सकेको छैन, तपाईँको मन अझै पनि दुखिरहेको हुन्छ, मन अझै पनि टुटिरहेको छ तपाईँको। त्यस कारणले गर्दाखेरि मैले भने फास्टिङ बस्नको लागि तपाईँ के हुनु जरुरी छ अरे? सारा मनले, सारा हृदयले के गर्नु जरुरी छ? योएलको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तिमीहरू सारा योएलको पुस्तकलाई एकपल्ट खोलिदिनुहोस् त। योएल 2:12 पढिदिनुहोस्। आमेन, हालेलुया। जब यहाँनिर धेरै समस्या थियो है, उनीहरूको खेतहरू सबै लुटिएको थियो, सल्लाहले उनीहरूको सबै भएको कुराहरू सबै बाँधियो, खाइदिएको थियो, अनि उनीहरूको जीवनमा एकदमै त्यहाँनिर बन्जर भइसकेको थियो होइन। त्यो टाइममा के भयो भन्दै गर्दाखेरि परमेश्वरले पश्चाताप गर्ने आह्वान त्यहाँनिर गरिएको छ। अनि जब त्यहाँनिर पश्चाताप गर्ने आह्वान गर्दै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई फेरि पनि भन्छु, अझै पनि म भन्दैछु, तिमीहरू चाहिँ कसरी फर्क अरे? सम्पूर्ण हृदयले। कसरी? सम्पूर्ण हृदयले के गरेर? उपवास बसेर। आमेन। सम्पूर्ण हृदयले उपवास बसेर, अलिकति हृदयले मात्रै, खालि फास्टिङ मात्रै बसेर होइन, उपवास तपाईँले मैले कहाँबाट गर्नु जरुरी छ? सम्पूर्ण हृदयले। आमेन, हालेलुया। फास्टिङ बस्दै गर्दाखेरि चाहिँ तपाईँको हृदयमा कसैको प्रति घृणा, कसैको प्रति डाहा, कसैको प्रति नराम्रो भावना, कसैप्रति तपाईँले कुनै पनि प्रकारको चोट, यो कुरालाई लिएर नि तपाईँ फास्टिङ नबस्नुहोस्। यदि तपाईँ साँचो फास्टिङ बस्न चाहनुहुन्छ, यदि तपाईँ शक्तिशाली फास्टिङ बस्न चाहनुहुन्छ भने नि तपाईँले यो कुरा सबै हटाउनु जरुरी छ। आमेन, हालेलुया। हेर्नुहोस्, तपाईँको फास्टिङले शक्तिशाली कामहरू गर्न थाल्छ। आमेन। आज हाम्रो देशमा, इन्डियामा शक्तिशाली काम भएको छ नि, यस्तै फास्टिङहरूले गर्दाखेरि हो। हालेलुया। कुनै कोसँग रिसाइरहेको छ, फास्टिङ बसिरहेको छ, त्यो फास्टिङले होइन। तपाईँ फास्टिङ त बस्दै हुनुहुन्छ, तर कतिको फास्टिङ यसरी पनि बस्छ, प्रभु त्यो छोराले, त्यो व्यक्तिले मलाई यस्तो गरेको छ, तपाईँले नै लडिदिनुहोस्, तपाईँले नै दण्ड दिनुहोस्, म त केही भन्दिनँ, तपाईँको वचनले भनेको छ बदला लिने तपाईँ हुनुहुन्छ, तपाईँले नै गरिदिनु सबै कुरो, म छिट्टै देख्न पाऊँ उसको जीवनमा। यो फास्टिङ तपाईँको सुनाइ हुँदैन। यो फास्टिङ तपाईँको सारा हृदयले भएन। यो फास्टिङ तपाईँले परमेश्वरको इच्छालाई खोजेको भएन। यो फास्टिङ तपाईँले कसको इच्छा खोज्दै हुनुहुन्छ? आफ्नो इच्छा खोज्दै हुनुहुन्छ। तपाईँले उसको हानि भएको, तपाईँलाई मन नपर्ने व्यक्तिलाई नोक्सानी भएको, तपाईँलाई मन नपर्ने व्यक्तिलाई केही होस्, तपाईँले चाहिँ केही गर्नु हुँदैन, तर परमेश्वरले गरिदियोस्। तपाईँको हृदयमा त्यो चोटको कारणले गर्दाखेरि नि हामीभित्र धेरै त्यो कुराहरू भइरहेको हुन्छ। अनि कहिले तपाईँको फास्टिङले तपाईँले एकअर्काको बन्धनलाई खोल्न सक्छ? कहिले तपाईँले त्यो तपाईँ जो व्यक्तिसँग रिसाइरहेको छ उसको बन्धनलाई तपाईँले कहिले खोल्नु सक्ने? यदि उसको बन्धनलाई तोड्नु हो भने नि, उसको बन्धनलाई खोल्नु हो भने नि, तपाईँले सम्पूर्ण हृदयले, सारा हृदयले परमेश्वरमा फास्टिङ बस्नु जरुरी छ। आमेन, हालेलुया। अनि यो फास्टिङ चाहिँ नि परमेश्वरले सुन्नु हुँदैन। तपाईँले मैले यो आफ्नो इच्छाले गरेको फास्टिङ परमेश्वरले सुन्नुहुन्न। त्यस कारणले गर्दा हामी परमेश्वरको इच्छालाई खोज्छौँ। हालेलुया। हामी परमेश्वरको अगाडि खालि उहाँको निर्णय माग्ने, उहाँलाई खोजेको जस्तो गर्ने, उहाँको आज्ञा पालन गरेको जस्तो गर्ने खालको मात्रै हामी गऱ्यो भने हाम्रो प्रार्थना के हुँदैन, हाम्रो फास्टिङ सुनाइ हुँदैन। अनि पाँचले भन्छ, फास्टिङ तपाईँको मेरो एक दिन मात्रै बस्ने होइन। फास्टिङ भनेको चाहिँ एक दिन मात्रै हुँदैन। के दानियल 21 दिन मात्रै बस्यो होला फास्टिङ? हजुर, दानियल 21 दिन मात्रै बस्यो? मोशा 40 दिन 40 रात मात्रै बस्यो होला? हजुर, एस्तर 3 दिन मात्रै बस्यो होला? उनीहरूको जीवनमा फास्टिङ थियो। आमेन, हालेलुया। तपाईँ मेरो पनि एक दिन मात्रै बसेर हुँदैन, शुक्रबार मात्रै बसेर हुँदैन फास्टिङ। शुक्रबार त मेरो फास्टिङको दिन हो, नबस्नु भनेको होइन, बस्नु राम्रो हो, तर फास्टिङ तपाईँको एक दिन मात्र होइन। फास्टिङ चाहिँ तपाईँको जीवनमा कन्टिन्यू भइराख्नुपर्छ। हालेलुया। भन्नुपर्दा 365 दिन नखानु भनेको चाहिँ होइन। फेरि जब जब तपाईँले, मैले अघि भने, तपाईँले इन्स्ट्रक्सन पाउनुहुन्न, जब जब तपाईँले बन्द भएको कुरामा देख्दै हुनुहुन्छ, जब जब तपाईँको जीवनमा तपाईँले कसरी के गरौँ भन्ने कुरा थाहा पाउनु हुँदैन, जब जब तपाईँको जीवनमा प्रभु मैले के गर्नुपर्ने, अब अगाडि यहाँसम्म त म आएँ, अब अगाडि के गर्नुपर्ने भन्ने कुरामा आउनुहुन्छ, त्यति बेला तपाईँ फास्टिङ बस्नु जरुरी छ। आमेन। जब तपाईँको जीवनमा समस्याको कुराहरू आइरहेको हुन्छ त्यति बेला तपाईँ के बस्नु जरुरी छ? फास्टिङ बस्नु। अस्ति एक साल अगाडि फास्टिङ बसेको थियो, प्रभु मेरो घरमा यो समस्या छ, त्यो एक साल अगाडि फास्टिङ बसेकोले नै प्रार्थना गर्दा हुँदैन। तपाईँको जीवनमा फास्टिङ निरन्तर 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 भइराख्नुपर्छ। हालेलुया। अनि फास्टिङ चाहिँ एउटा तपाईँको स्पिरिचुअल व्यायाम पनि हो। के अरे? आत्मिक एउटा के अरे कसरत पनि हो। घरिघरि तपाईँ बेला बेला फास्टिङ बस्दै हुनुहुन्छ नि, तपाईँ जिम गएको जस्तै हो है। जिम गएर तपाईँले के गर्दै हुनुहुन्छ? आफ्नो मसल्सहरूलाई के गर्दै हुनुहुन्छ? बलियो बनाउँदै हुनुहुन्छ नि। आत्मिक जीवनमा तपाईँलाई फास्टिङले के गर्छ? बलियो बनाउँदै लान्छ। हालेलुया, आमेन। फास्टिङ तपाईँ बस्नु थाल्नुभयो भने तपाईँ आत्मिक जीवनमा तपाईँ के हुन जान्छ? मजबुत अनि बलियो हुँदै जानुहुन्छ। हालेलुया। अनि तपाईँको फास्टिङले नि के गर्छ भन्दै गर्दाखेरि शक्तिशाली काम गर्न थाल्छ। 6 देखिको यहाँनिर भनेको छ,
अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाउन, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा खाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र?
आमेन। परमेश्वरले चाहनु भएको, परमेश्वरले इच्छा गर्नुभएको फास्टिङ चाहिँ तपाईँको मेरो जीवनमा कस्तो हुनुपर्छ अरे भन्दै गर्दाखेरि बन्धन फुकाल्नुको लागि। आमेन, हालेलुया। के फुकाल्नु अरे?
बन्धन।
बन्धन। मैले अघि भने बान के गर्दैछ? फुट्दैछ यो दिनहरूमा। हालेलुया। केले गर्दाखेरि? विश्वासीको केले गर्दा?
उपवास प्रार्थना।
उपवास फास्टिङले गर्दाखेरि। एक एकवटा फास्टिङले एक एक जग्गामा हिर्काउँदैछ आजको दिनहरूमा। आमेन, हालेलुया। हिर्काउँदैछ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू यस्तो यस्तो कुरा देख्दैछौ, फास्टिङ बस्छ। हालेलुया। म आज पनि तिमीलाई भन्छु, फर्क, सम्पूर्ण रीतिले फास्टिङ बस्छ, परमेश्वरमा फर्केर आऊ। आमेन। अनि परमेश्वरमा जब हामी तपाईँमा फास्टिङ प्रार्थना गर्दै गर्छौँ नि, त्यहाँनिर एक एकवटा जग्गामा एक एकवटा बाँधलाई के गर्दैछ? भत्काउँदैछ, एक एकवटा ठाउँमा हिर्काउँदैछ। त्यो बन्धन अब फुकिनुपर्छ। हालेलुया। त्यो बन्धनहरू आज फुकिँदै जाँदैछ। आमेन। जुवाको डोरीहरू फुक्लिँदैछ आज। हालेलुया। फास्टिङ बस्नेलाई मजा आउँदैछ, मेरो फास्टिङले चाहिँ के हुँदैछ? यस्तो यस्तो काम हुँदो रहेछ। हालेलुया। नबस्ने चाहिँ, जो तपाईँ फास्टिङ बस्नु सक्नु भएको छैन, तपाईँ बस्नु चाहनुहुँदैन, तपाईँलाई कसैले यस्तो सिकाइदिएको छ, not important, fasting important छैन, सिकाइदिएको छ, तपाईँ फास्टिङ बसेको छैन, महत्त्वपूर्ण छैन, बस्नै पर्छ भन्ने छैन। हाम्रो परमेश्वर दयालु हुनुहुन्छ। हाम्रो परमेश्वर के हुनुहुन्छ अरे? प्रेमिलो हुनुहुन्छ। मैले अघि भने त्यो पाहुना जस्तै हुनुहुन्छ हाम्रो परमेश्वर। कहिले पनि भन्दैन तपाईँलाई, ए छोरी मलाई त आज कालो दाल र उयो पो खुवाइस् त भनेर भन्नु हुँदैन, मजाले खाएर जानुहुन्छ। हालेलुया। जस्तो दिनुहुन्छ तपाईँले त्यस्तै खान्छ, तर तपाईँले के दिँदै हुनुहुन्छ परमेश्वरलाई? आमेन, हालेलुया। अनि मैले भने आज फास्टिङले जति प्रभुको जन, प्रभुको छोराछोरी फास्टिङ बसिरहेको छ, उपवास बसिरहेको छ, उनीहरूको फास्टिङ उपवासले नि शक्तिशाली काम हुँदैछ। हालेलुया। त्यसको लागि तपाईँले के गर्दै हुनुहुन्छ? एस्तरले 3 दिनको फास्टिङमा प्रभुबाट इन्स्ट्रक्सन पायो। आमेन। प्रभुको त्यो बन्धन असम्भव कुरा के भयो? सम्भव भएर गयो। एस्तरले प्रभुको काम गरेको कारणले गर्दाखेरि आज पुस्तकमा पनि लेखियो, एस्तरको पुस्तकमा पनि। हालेलुया। उसको बारेमा लेखियो, एस्तरले गरेको काम, उसले गरेको कार्य त्यहाँनिर लेखिएको छ प्रिय हो। आमेन, हालेलुया। उसको फास्टिङ, यदि एस्तर त्यो दिन फास्टिङ नबसेर म त गर्दिनँ भनेको भए सायद हुनसक्थ्यो बाइबलमा एस्तरले जग्गा पनि पाउने थिएन होला। हामीले एस्तरको पुस्तक खोलौँ भनेर खोल्ने पनि थिएन होला। अब नलेखेपछि कसरी खोल्नु, नभएको कुरा कसरी हामीले यहाँनिर पाउँथ्यो होला। त्यस कारणले गर्दाखेरि है एस्तरको फास्टिङले हेर्नुहोस्, उसको किताबमा पनि लेखियो, अनि उसको फास्टिङले गर्दाखेरि डल्लै यहुदी जातिको लागि शक्तिशाली काम भएको छ। आमेन, हालेलुया। आज तपाईँले मैले फास्टिङ बसे पनि नि भोलि हाम्रो इन्डियामा प्रभुको शक्तिशाली काम अगाडि बढेर जानेछ। हालेलुया। म त प्रार्थना गर्छु हाम्रो देशमा एकदमै शक्तिशाली काम भएर गएको होस्। हालेलुया। अनि कोही कोही बेला अहिले म देश चेपारोमा परेको छ जस्तो लाग्छ मलाई। हाम्रो देश चाहिँ केमा परेको छ अरे? एकदमै चेपारोमा परेको जस्तो लागिरहेको छ। अनि म देख्दैछु फेरि मैले अघि भने बाँधहरू के हुँदैछ यहाँनिर फुट्दैछ, मानिसहरू के गर्दैछ? परमेश्वरमा फर्किँदैछ। हालेलुया। जे गर्दा पनि रोक्दा पनि भएको छैन है, जति नै बन्धन लाउँदा पनि भएको छैन, किनकि उनीहरूले बन्धन लगाएको बन्धनलाई पवित्र आत्मामा प्रार्थनाको साथमा, फास्टिङको साथमा त्यो बन्धन एक एकवटा गर्दै चुटिँदैछ, भत्किँदैछ, फुट्दैछ। हालेलुया। मानिसहरू प्रभुको राज्यमा आउँदैछ। हालेलुया। अनि कतिले भन्छ के गरी चाहिँ लाँदैछ, के छ यिनीहरूकोमा, कुनै फुक्ने कुराहरू होला। एकजना भाइलाई भन्दै थियो अरे, विश्वासीहरूसँग बेसी हिँड्नु हुँदैन, विश्वासीले मोनी लाउँछ भन्दै थियो अरे। के लाउँछ अरे? मोनी। मैले सानैदेखिको सुनेको मोनी छ कि छैन मलाई अहिलेसम्म थाहा छैन। हजुर, पहिल्यैदेखि सुनेको मैले, अन्य जातिमा हुँदैखेरि सुनेको मोनी मोनी मोनी, केटाले केटीलाई मोनी लाउँछ अरे, केटीले केटालाई मोनी लाउँछ अरे। त्यो नामको मात्रै मोनी हो। मैले देख्नु चाहिँ देखेको छैन कि देख्नु भएको छ तपाईँले मोनी? साँप झगडा पर्दाखेरि रुमाल फ्याँक्नुपर्छ, रातो रुमाल, त्यहाँनिर मोनी झारिदिन्छ अरे। त्यो मोनी पाएपछि त जसलाई जे भने त्यही पटिन्छ भनेर पहिल्यैदेखि सुनेको, तर अहिलेसम्म छैन। अनि अहिले त्यसै, अब अहिले पनि त्यसै भन्छ अरे। पहिला केटाले केटीलाई लाउने खालको मनीको कुरा गर्थ्यो, अहिले क्रिस्चियन विश्वासीले अरूलाई मनी लाउँछ अरे। अनि भन्छौँ हामी, आऊ हाम्रो घरमा मनी खोज्नको लागि। हालेलुया। हामीलाई मनी लाउने त येशू हुनुहुन्छ। आमेन। हालेलुया। येशूमा चाहिँ के छ अरे? मनी छ। के छ चाहिँ येशूमा? बुढा छोडिदिन्छ येशूमा। हालेलुया। म एकजना बहिनीले भनेको सुन्दै थिएँ है, बुढा छोडिदिन्छु तर येशूलाई छोड्दिनँ। हालेलुया। कतिजना छ हैन? हाम्रो मेरी बहिनी यहाँनिर हाम्रोमा गवाई छ। हालेलुया। हेर्नुहोस्, यीशुमा चाहिँ मनी छ। हामीलाई के छ यीशुमा चाहिँ मनी। यीशुले चाहिँ हामीलाई के लाउँछ? मनी लाउँछ। यीशुको प्रेमले, यीशुको बलिदानले। हालेलुया। यस्तो खालको प्रेम गरिदिएको छ, त्यो त लात्ताकुलुत्त गलिरहाल्छ। आमेन। खुङ्खार भन्दा खुङ्खार मर्डर गर्ने मान्छे पनि के हुन्छ? लालाक लुलुक जान्छ। यीशुमा चाहिँ त्यो छ। आमेन। कसैले चाहिँ हामीलाई खोजिरहेको हुन्छ, वास्तवमा उनीहरूले देखेको पनि ठिकै हो, किनकि प्रभु हामीसँग हुनुहुन्छ। आमेन। हालेलुया। प्रभु तपाईँ अनि मसँग हुनुहुन्छ। आमेन। अनि मोनी हामीले लगाएको होइन, तर हामीसँग भएको परमेश्वरको प्रेजेन्स, उपस्थितिले लगाइरहेको हुन्छ। हालेलुया। याद गर्नुहोस्, तपाईँले कस्तो खालको मनी लाउँदै हुनुहुन्छ। आमेन। अनि तपाईँ अनि मेरो फास्टिङले के गर्छ अरे? दुष्टको के गर्छ? बन्धनहरू, अन्यायको बन्धनहरू फुकाल्छ। बन्धन, मैले अघि भने, बन्धन अर्कोको फुकाल्नुभन्दा अगाडि पहिला बन्धन कसको फुकाल्नुपर्छ? हाम्रो बन्धन पनि फुकालौँ। आमेन। प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयमा म कसैप्रति पनि केही पनि राख्न चाहदिनँ। यस्तो साह्रो शक्तिशाली छुटकारा आउँछ नि तपाईँको जीवनमा। हालेलुया। तपाईँलाई उडेको जस्तो लाग्छ। आमेन। तपाईँकोमा सबै छ, पकेटा पनि छ, सबै छ, तर तपाईँ के गर्नु सकेको छैन? उड्नु सकेको छैन। केले गर्दाखेरि? बन्धनले गर्दाखेरि। अनि मैले भने त्यो बन्धन पहिला फर्स्टमा हाम्रो कहाँ हुन्छ अरे? हृदयमा लागेको चोटहरू हुन्छ, कसले तपाईँलाई भनेको वर्डहरू हुन्छ, कसैले तपाईँलाई के गरेको कुराहरू हुन्छ। अनि म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु। मेरो चाहिँ हृदयमा केही पनि गाडिँदैन। हालेलुया। त्यो तिर अहिले तपाईँले यो भित्तामा हेरेको हामी गाडिन्छ? त्यो धार बनाउनुहोस्, त्यो तिर गाडिन्छ यहाँ? त्यो स्पिड जान्छ त डङ ठोकिन्छ, के गर्छ? मणि नै झर्छ। तर यो रुख हो भने अहिले गाडिन्छ नि त, होइन? तपाईँको मेरो हृदय पनि त्यस्तै हुनुपर्छ।
जे पाए त्यही गाडिने हुनु हुँदैन। यस कारणले गर्दाखेरि वचनले भन्छ एपिसीको पुस्तकमा, धार्मिकताको छातीपाता लगाऊ भन्छ। हालेलुया। धार्मिकताको छातीपाता लाउनेलाई चाहिँ नि जस्तै तिखो बाण होस्, जस्तै होस्, तपाईँकोमा के हुँदैन? गाडिँदैन। अनि घाउ बनेनपछि त, नबन्नेपछि तपाईँको हृदय के हुन्छ? स्वस्थ हुन्छ। तपाईँको हृदयमा कुनै चोटै हुँदैन। आमेन। तपाईँ फास्टिङ बस्नु सक्नुहुन्छ, तपाईँ प्रार्थना बस्नु सक्नुहुन्छ, तपाईँ एकाको दोस्रोको लागि छुटकाराको प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। तपाईँ यदि कसैसँग रिसाउनु भएको छ भने कुनै दिन चर्चमा विषय आउला, फल्नाको लागि प्रार्थना गरिदिनुहोस् भनेर, उहाँको उन्नति र सक्सेसको लागि। तर त्यो व्यक्ति तपाईँ चाहिँ त्यो व्यक्तिसँग के छ? रिसाएको छ। कसरी प्रार्थना गर्नुहुन्छ तपाईँले? हजुर, टेम्पटेसन त त्यतिखेर पो आउँछ तपाईँलाई त, शक्तिशाली परीक्षा त त्यति बेला आउँछ तपाईँलाई। उसको उन्नतिको लागि प्रार्थना गर्नु भन्दैछ, तर तपाईँ रिसाएको छ। शक्तिशाली परीक्षा तपाईँलाई कहाँ आउँछ? त्यति बेला आउँछ। के भनौँ त अब? कोही बेला तपाईँलाई अगुवाई पनि गर्नु दिएला, झन् साह्रो पर्यो। उता हो भने त अब अन्य भाषाबाट गरिदिएला प्रार्थना तपाईँले, होइन? उताबाट अन्य भाषाबाट गर्दैन, म आज फर्स्ट टु लास्ट अन्य भाषामा प्रार्थना गर्छु। तर अगुवाई नै गर्नु दियो भने झन् के पर्यो? साह्रो पर्यो। त्यस कारणले गर्दा प्रिय, याद गर्नुहोस्, कुनै पनि व्यक्तिलाई आजको यो बिहानी म तपाईँसँग भन्न चाहन्छु, हृदयमा कुनै पनि व्यक्तिप्रति कसैप्रति पनि कुनै पनि कुरा नराम्रो भावना, नराम्रो कुनै कुरा छ भने प्रभुलाई भन्नुहोस्, प्रभु यो कुरा, यो बन्धन मबाट फुकालिदिनुहोस्। आमेन, हालेलुया। मेरो हृदयलाई मलमपट्टि लगाइदिनुहोस्। आमेन। परमेश्वरले हृदयलाई मलमपट्टि लगाउनुहुन्छ। हालेलुया। ताकि तपाईँको फास्टिङ अब अर्कोको लागि के हुनुपर्छ? बन्धन फुकाल्ने, जुवाको डोरी फुकाल्ने हुनुपर्छ। आमेन। जुवाको डोरी फुकाल्ने फास्टिङ तपाईँको जीवनमा हुन जरुरी छ। आमेन। अनि अत्याचारमा परेकोलाई के गर्ने? मुक्त गराउने। अत्याचारमा परेको व्यक्तिलाई मुक्त गराउने। आज संसारमा सब मान्छे अत्याचारमा परेको छ, अत्याचारमा परेको व्यक्तिहरू छ। उनीहरूलाई के गर्नुको लागि? मुक्त गराउनको लागि है, उनीहरूलाई उनीहरूको जुवाहरू भाँचिदिनको लागि यस्तो खालको उपवास चाहिँ परमेश्वरले चाहनुभएको छ। आमेन, हालेलुया। यो फास्टिङ, यो उपवास परमेश्वरले चाहनुभएको उपवास हो। यो फास्टिङ, यो उपवास तपाईँ म बस्न जरुरी छ। हालेलुया। अनि अझै हाम्रो फास्टिङ कस्तो अरे भन्दै गर्दाखेरि भोकासँग के गर्नु? आफ्नो भोजन बाँडचुर गर्नु पनि परमेश्वरले दिनुभएको फास्टिङ हो। हालेलुया। तपाईँले मैले नखाएको खाना त के भयो त? त्यो खाना घरमै छ, स्टोर छ, बेलुका तपाईँले खाइहाल्नुहुन्छ। तर हामीले गरेको फास्टिङले नि भोको पनि के हुनुपर्छ अरे? भोकोले के गर्नुपर्छ? भोजन पाउनुपर्छ। हालेलुया। अनि गरिबहरूलाई शरण दिनु, घर नभएको गरिबहरूलाई के गर्नु? शरण दिनु। यो पनि परमेश्वरले चाहनुभएको फास्टिङ, उपवास। यस्तो कुराहरू परमेश्वरले चाहनुहुन्छ। हेर्नुहोस्, म अस्ति भन्दै थिएँ हाम्रो भाइ नवीनलाई, घरबाट निकालिदियो भने सिधै यहाँ आउनु हाम्रोमा, तिम्रो लागि बस्ने बन्दोबस्त यहाँ छ। हालेलुया। एकपल्ट हाम्रो राजकुमार भाइलाई पनि हामीले भनिदिएको थियौँ, यदि तपाईँले जबसम्म घर पाउँदैन तपाईँ यहाँ बस्न सक्नुहुन्छ। चर्चमा हाम्रो रुम छ, पछाडिपट्टि स्टोर रुम छ, त्यहीँ तपाईँ बस्न सक्नुहुन्छ, हामी त्यहीँनिर तपाईँलाई राखिदिन्छौँ। पछाडि प्रभुले फेरि बासा पो जुटाइदियो झन् साह्रो। हालेलुया। तर बाटो चाहिँ हामीले दिएको थियौँ उहाँलाई, हाम्रो खुला चाहिँ चर्च चाहिँ हामीले के गरेको थियौँ? उनीहरूको लागि खुला गरिदिएको थियौँ। हालेलुया। नाङ्गोलाई देखेर लुगा लगाइदिनु अनि आफ्नो जात भाइबाट नलुक्नु परमेश्वरले चाहनुभएको फास्टिङ, उपवास। आमेन। खालि हामी फास्टिङ अरू अरू फास्टिङ मात्रै सोचिरहेको हुन्छौँ, खाना नखानु मात्रै हामी फास्टिङ भनिरहेको हुन्छौँ, तर हामीले अरू गर्नुपर्ने काम चाहिँ गरेकै हुँदैन। थुप्रो कुरा छ अझै हामीले गर्नुपर्ने। आमेन। यो फास्टिङ, यो उपवासले चाहिँ नि बन्धनहरू खोलिँदै जान्छ। हालेलुया। मैले अस्ति भन्दै थिएँ, प्रभुको वचन अनुसार हामी काम गर्नुपर्छ। हालेलुया। विरोध गर्नेलाई अझै भलाइ गर्नुपर्छ। आमेन। विरोध गर्नेलाई के गर्नुपर्छ? भलाइ गर्नुपर्छ। तिमीहरूको विरोध गर्ने शत्रुहरूलाई तिमीले के गर? भलाइ गर। हालेलुया। हाम्रो लागि त ढुक्क हुन्छ भलाइ गऱ्यो भने। तर तपाईँलाई थाहा छ, शत्रुलाई चाहिँ के हुन्छ हजुर? टाउकोमा के राखेको जस्तो अरे? कोइला राखिदिएको जस्तो क्या हो, कस्तो चाहिँ पोल्छ होला। जुन विरोधीले तपाईँको विरोध गर्दैछ, तपाईँले गरेको असल काम देख्दै गर्दा कस्तो लाग्छ उनीहरूलाई? के भन्ने अब, कसरी विरोध गर्ने? किनकि तपाईँको के देख्दैछ? असलको काम देख्दैछ, भलाइको कामहरू देख्दैछ, कसरी विरोध गर्ने? 10 जना मान्छेलाई गएर भन्नु जाँदाखेरि पनि 10 जना मान्छेले उल्टा उसलाई नै भन्छ। मैले अहिले साहिल बोल्नु सक्दैन, ऊ गुङ्गो छ भन्दै तपाईँलाई हिँड्यो भने तपाईँले पत्याउनुहुन्छ? थाहा छ तपाईँलाई साहिल त बोल्दैछ, हेलो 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 जय मसीह जय मसीह भनिरहेको छ साहिलले, तर म तपाईँलाई भन्दै हिँड्दैछु ऊ साहिल गुङ्गो छ, साहिल गुङ्गो छ भन्दै पत्याउनुहुन्छ? पत्याउँदैन। मण्डलीको माथि पनि त्यस्तै हुन्छ, आरोप लगाउने के के लगाउने थुप्रो हुन्छ, तर मण्डलीले भलाइको काम गर्दैछ, त्यो मान्छेले के भन्दैछ? उसको कुरालाई पत्याउँदैन। हालेलुया। यो फास्टिङ तपाईँले मैले परमेश्वरले चाहनुभएको फास्टिङ चाहिँ नि तपाईँले मेरो लागि यो हो। अनि जब हामी यस प्रकारले काम गर्छौँ भने चाहिँ तपाईँ म के हुन्छ अरे भन्दै गर्दाखेरि अँध्यारोमा चम्किने ज्योति जस्तै हुन्छ अरे। हालेलुया। अस्ति हामीले ज्योतिको कुरा गर्दै थियौँ। ज्योति, हामी ज्योति जस्तै के गर्नुपर्छ? चम्किनुपर्छ। प्रभुको ज्योति हाम्रो जीवनमा हुनुपर्छ। हालेलुया। ज्योति त्यति बेला चम्किन्छ जति बेला तपाईँले मेरो कामहरू देखा पर्न थाल्छ। हालेलुया। हुन्छ, वचनलाई म यहाँ अन्त गर्न चाहन्छु। ज्योति त्यति बेला चम्किन्छ जब के हुन्छ अरे? हाम्रो कामहरू देखा पर्न थाल्छ। तपाईँ कामै नगरिकन केही नगरिकन बसिरहेको छ भने तपाईँलाई देखोस् मात्रै भन्यो भने हुँदैन। तपाईँको बढी बढाइ होस्, तपाईँको नाउँ चल्दै गरेको होस्, तर तपाईँले चाहिँ केही गरेको छैन भने हुँदैन। तपाईँ केही गर्नुपर्ने छ भने, तपाईँ ज्योति हो भने, तपाईँ ज्योतिसँग चम्किनु पर्ने हो भने तपाईँले केही काम गर्नुपर्ने हुन्छ। हालेलुया, आमेन। हुन्छ, मैले भने अघि हाम्रो फास्टिङले चाहिँ के गर्छ अरे? बन्धनहरू खोल्छ अनि दुष्टको जुवाहरू भत्किन्छ, बन्द भएको ढोकाहरू खोलिन्छ, असम्भव कुरोहरू सम्भव हुन्छ। परमेश्वरले तपाईँको मेरो प्रार्थनालाई सुन्नुहुन्छ। आमेन। उहाँले तपाईँलाई मलाई कसरी हिँड्नुपर्ने है त्यो मार्ग बाटोहरू उहाँले हामीलाई देखाउनुहुन्छ, त्यो बाटोहरू उहाँले हामीलाई बताउनुहुन्छ। आमेन। म धेरै मण्डलीलाई कन्फ्युज देखिरहेको हुन्छु। कस्तो देखिरहेको हुन्छु? कन्फ्युज। अझै अगुवाको कुरा सुनेन भने त झन् कन्फ्युज। जुन अगुवाले उसलाई डोर्याउँदैछ उही अगुवाको कुरा सुन्यो भने कन्फ्युज हुँदैन? हजुर, बाटो देखाउने मान्छेसँग तपाईँ जाँदैछ तर बाटो देखाउने मान्छेको कुरा सुनेन भने कस्तो हुन्छ? तपाईँ कन्फ्युज हुन्छ, कता जानुपर्ने हो? किनकि जसले देखाउँदैछ बाटो त्यही त तपाईँले फलो गर्नु भएको छैन, त्यही त तपाईँले मान्नु भएको छैन भने तपाईँ झन् कन्फ्युज। अनि आयो कन्फ्युजमा, बस्यो कन्फ्युजमा, गयो कन्फ्युजमा, जिन्दगीभर डल्लै विश्वासी जीवन कन्फ्युजमा जिउनको लागि प्रभुले तपाईँलाई बोलाउनु भएको होइन। वचनले भन्छ परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न। हालेलुया। परमेश्वरले तपाईँलाई कन्फ्युजनमा मात्रै राखिराख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले प्रभुको वचनबाट प्रभुमा कसरी हामी अगाडि बढ्नुपर्ने छ भन्ने कुरालाई जान्नको लागि पनि नि हामी फास्टिङ प्रार्थना बस्न जरुरी छ, किनकि शक्तिशाली काम अब मण्डलीमा हुन लागेको छ। हालेलुया। रोगी बिमारीहरू निको हुनुपर्छ। आमेन। एलियालाई खोजेको जस्तै आउनुपर्छ मान्छे चर्चमा। आमेन। तर मैले भने यत्तिकै पाउँदैन। अस्ति मैले भने वरदान के गर्नुपर्छ अरे? खोज्नुपर्छ, माग्नुपर्छ प्रभुसँग। हालेलुया। अनि तपाईँले भन्नुहोस्, प्रभु मलाई इस्तेमाल गर्नुहोस्, म फास्टिङ बस्छु, तपाईँको इच्छाद्वारा मेरो जीवनमा तपाईँले कार्य गर्नुहोस्। आमेन। प्रभु तपाईँलाई धेरैको जीवनमा रोगी बिमारीबाट छुटकारा गर्ने वरदान प्रभुले तपाईँलाई दिन लाग्नु भएको छ। आमेन। हालेलुया। तपाईँ विश्वासयोग्य भएर फास्टिङमा प्रार्थनामा अगाडि बढ्नुहोस्। आमेन। तपाईँको घरमा समस्या छ नि, त्यो समस्या समाधान हुनको लागि हो भने तपाईँ फास्टिङ बस्नुहोस्। आमेन। हालेलुया। अनि प्रभुले मलाई बताउँदै हुनुहुन्थ्यो मण्डलीलाई 21 दिनको फास्टिङको लागि भनिदिए भनेर। हालेलुया। बस्ने बस्छ, नबस्ने बस्दैन। जब यसरी कहछ र फेरि नयाँ ल्यायो अझै अर्को भनेर नभन्नुहोस्। प्रभुले जे भन्नुहुन्छ त्यो मैले बोल्नुपर्ने हुन्छ। के के छ, के के आउँदैछ मलाई थाहा छैन। डिसेम्बर छेउछाउमा सब भेट्छ कि भेट्दैन मलाई थाहा छैन। डिसेम्बरमै फास्टिङ भेटायो भने त साह्रो छ, मलाई थाहा छैन तर कति दिन छ अब डिसेम्बर आउनु। तर 21 दिनको के गर्नुपर्छ? फास्टिङ। हालेलुया। 21 दिनको फास्टिङ तपाईँहरू बस्नुहोस्।
अनि यो फास्टिङ एक अर्कोको लागि होइन, यो फास्टिङ पहिला फर्स्टमा तपाईँको लागि बस्नुहोस्। आमेन। यो फास्टिङ तपाईँको हृदयको कुराहरूलाई जोड्नको लागि, तपाईँको मन टुटेकोहरू है जोडिनको लागि, तपाईँको भित्र चङ्गाई आउनको लागि, तपाईँको भित्र बलियो हुनको लागि, तपाईँ प्रभुमा है प्रभुको सामर्थ तपाईँले थाहा पाउनुपर्छ पहिला। हालेलुया। प्रभुको सामर्थ्यले, प्रभुको पवित्र आत्माको शक्तिले मेरो जीवनमा काम गर्दैछ भन्ने कुरा पहिला फर्स्ट तपाईँले थाहा पाउनुपर्छ। आमेन। अनि तपाईँले सक्नुहुन्छ। हालेलुया। किनकि हामी फास्टिङ बसेर आएको हो। फास्टिङ नबसिकन हामीले गर्न भन्नु सक्दैनौँ, किनकि हामीले त्यो कुरालाई थाहा गरेको छौँ। हालेलुया। नखाइकन हामी भन्नु सक्दैनौँ कस्तो छ भन्ने कुरालाई। सुरुवातमा त्यस्तै हुन्छ, साह्रो पर्छ। सुरुवातमा एक दिन पनि फास्टिङ बस्नु साह्रो पर्छ, रिस उठ्छ। सबभन्दा कमजोरी फास्टिङको के हो भन्नुहोस् त? रिस उठ्छ। अझै पनि म कति विश्वासीलाई फास्टिङ त बस्छ तर रिसाएको देखिरहेको छु। त्यो टोटली अझै पनि चेन्ज, परिवर्तन भएको छैन। अझै पनि प्रभुको सामर्थ तपाईँको जीवनमा अझै पनि काम भएको छैन। तपाईँलाई अझै फास्टिङ बस्दा रिस उठ्दैछ भने, अनि कतिले भन्छ खाली पेट भयो भने रिस उठ्छ, कति के भयो, त्यो सबै कन्ट्रोलमा आउँछ तपाईँको। आमेन। फास्टिङ बस्दा त त्यहाँबाट तपाईँलाई रिस उठ्दैन, तपाईँको त्यो कन्ट्रोलमा आउँछ। त्यसो भए त यीशु 40 दिन के रिसाएर बस्नु होला फास्टिङ? हजुर, पिताले पनि मलाई के गरे गरे, मलाई स्वर्गबाट निकालेर यहाँ उजाड स्थानमा ढुङ्गाहरूमा बसेर पठाए मलाई भन्दै बस्यो होला। यो 21 दिनको फास्टिङमा तपाईँ रिसाउँदै नबस्नुहोस्, फेरि केही पनि फाइदा छैन। अनि मैले भने फास्टिङ बस्दै गर्दा एक अर्कोको लागि सबै कुरो तपाईँले हटाउनु जरुरी छ। आमेन। तपाईँ क्लियर हुनुहोस्। हालेलुया। तपाईँको हार्ट के हुनुपर्छ? क्लियर। अर्कोको जिम्मा तपाईँले नलिनुहोस्। धेरैपल्ट सबैको जिम्मा आफूले लिएको जस्तै हुन्छ। अरूको जिम्मा नलिनुहोस् तपाईँले, तपाईँको जिम्मा तपाईँले लिनुहोस्, तपाईँ क्लियर हुनुहोस्। आमेन। अनि उसले क्षमा गर्छ, गरे कि गरेन, नगरे उसको लागि हो। तपाईँ चाहिँ के हुनुपर्छ? क्लियर हुन जरुरी छ। हालेलुया। तपाईँ क्लियर हुनुहोस्। तपाईँको बन्धनहरूलाई फुकाल्नुहोस्, तपाईँको जुवाहरूलाई फुकाल्नुहोस्, तपाईँको जीवनमा गर्ने अत्याचारको कुराहरू भइरहेको कुरालाई तपाईँले हटाउनुहोस्। अनि तपाईँको जीवनबाट तपाईँ नि एक अर्कोको लागि फास्टिङ बस्न सक्नुहुन्छ। आमेन। तपाईँको फास्टिङले एक अर्कोको लागि पनि काम हुन्छ। हालेलुया। अनि मैले भने बाँध फुटेको जस्तै अब हाम्रो देशमा इन्डियामा मानिसहरू अझै प्रभुको राज्यमा आउनेछ। हालेलुया। तपाईँको मेरो फास्टिङको कारणले गर्दाखेरि। आमेन।